50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
उहाँले क्षेत्र नम्बर 3 मा हार्नुभयो भने म पनि राजनीति कहिले पनि गर्दिनँ नेपालमा।
Are you sure? यो त on record.
On record. So last time मैले निर्वाचन हार्ने बित्तिकै आत्मनिर्भर नेपाल समूह भन्ने दर्ता गरेँ मैले।
ओके।
त्यस पछाडि हामीले पोलिसी रिसर्च नै गर्न थाल्यौँ, 5वटा बिल ड्राफ्ट गऱ्यौँ। सायद नेपालको पार्टीले पनि त्यति बिल ड्राफ्ट गरेको छैन होला, संसदको त कुरै छोडिदिउँ होइन। म अहिले नै प्रतिबद्धता के गर्छु भने म चुनिए उम्मेदवार भइसकिसके पछाडि फर्स्ट चिज गर्छु भनेको मेरो एउटा यस्तो अफिस फङ्सन गर्छु जुन अफिसले डे टु डे रूपमा अपरेसन ह्यान्डल गर्छ। म प्रतिनिधिसभामा बसे पनि जनताहरूलाई हरेक चिजको परामर्श दिने खालको गर्न सक्छु। र हिजो पनि मैले हार्दाखेरि पनि गरिरहेको चिज हो यो। राजसभाको साथीहरूको आफ्नो तरिकाको कुरा छ, उहाँहरूले अहिलेसम्म एजेन्डा मलाई पनि थाहा छैन। बेसिकली हामी क्लियर छौँ कि हाम्रो देशलाई आर्थिक समृद्धि, आर्थिक रूपान्तरण गर्नुपर्छ र हामी परिणाम बाहेक हामी दायाँ बायाँ कुरा गर्दै गर्दैनौँ। र राजसभाको साथीहरू हिजो सरकारमा पनि जानुभएको हो, संसदमा पनि जानुभएको हो, उहाँहरूको परिणाम हामीले देखेकै छौँ। र हाम्रो कुलमान घिसिङज्यू 3 महिना सरकारमा जाँदाखेरि परिणाम हामीले देखेकै छौँ। तर गठबन्धन गरौँ न, तिनवटा नेताको हात उठाएर हामी नयाँ भर्सेस पुरानो भन्ने तरिकाले वर्कआउट गरौँ न भनेर मैले प्रस्ताव गरेको केन्द्रीय कमिटीमा गठबन्धन गरौँ।
ओके, गठबन्धनसम्म ठिक हुन सक्थ्यो।
तर बालनजीको यस्तो स्टेटमा आयो कि गठबन्धन त चान्सै छैन, एलायन्स त हुनै चान्सै छैन, कि एकता कि खतम भनिसकेपछि कुलमानजीले पनि अब पछिल्लो समयमा होइन ठिकै छ, अब यो पार्टी यस्तो स्पिडमा गइरहेको थियो, त्यो स्पिडमा गइरहेको पार्टी
है। ल श्री सर, तपाईँलाई धेरै स्वागत छ। आफ्टर लङ टाइम भेटघाट भयो। तपाईँ र मैले पहिले पनि पडकास्ट गरेका थियौँ, हाम्रो राम्रो कन्भर्सेसन भएको थियो।
एब्सोल्युटली
सो फेरि पनि अब योपालि तपाईँ काठमाडौँ क्षेत्र नम्बर 5बाट उम्मेदवारी मनोनयन गरेर अब प्रतिस्पर्धामा हुनुहुन्छ। तपाईँलाई अग्रिम रूपमा जितको शुभकामना पनि छ। तपाईँ एउटा राम्रो व्यावसायिक ब्याकग्राउन्डको मान्छे र पोलिटिक्स पनि राम्रो बुझेको र विकासको लागि केही गरौँ भन्ने सोच भएको युवा साथी हो। त्यो हिसाबले पनि धेरै राम्रो गर्नुहोस् भन्ने शुभकामना पनि छ। तर अब सुरुमै तपाईँलाई अलिकति कठिन जस्तो लाग्ने प्रश्न पनि हुन सक्ला। यो एकदमै टफ एरिया छ क्षेत्र नम्बर 5, जहाँ चाहिँ धेरै उम्मेदवारहरू जो अलिकति हेभी वेट भन्छ नि, त्यस्तोमा तपाईँ पनि त्यसको अलिकति घानमा पर्ने हो कि भन्ने जस्तो पनि छ। यसलाई अलिकति तपाईँले क्ल्यारिफाई गरिदिनु होला।
हिजोकै उम्मेदवारहरू मेरो लागि त अब ईश्वर पोखरेल पनि पहिला हुनुहुन्थ्यो, प्रदीप पौडेल पनि पहिला हुनुहुन्थ्यो, प्रदीप पौडेल जित्नु भएको थियो, योपालि कमल थापा पनि हुनुहुन्छ र रासोपाबाट हाम्रो सस्मितजी पनि हुनुहुन्छ।
हजुर।
सो हिजोकै उम्मेदवारहरू हुनुहुन्छ। हिजो म एक्लै स्वतन्त्र रूपमा लास्ट डेमा मनोनयन गरेर स्वतन्त्रहरूमध्ये पहिलो भएँ त्यतिखेर।
हजुर।
र मलाई योपालि चाहिँ के भयो भने अब यो विगत 3 वर्षदेखिको एक किसिमले चाहिँ म संसदीय प्रक्रिया, राजनीति र क्षेत्र सबै चिजहरू राम्रो तरिकाले अध्ययन गर्ने मौका पाएँ।
ओके।
सो त्यसकारण योपालि फेरि हाम्रो पार्टी उज्यालो नेपाल पार्टी, कुलमान दाई पनि सँगै हुनुहुन्छ, अब हामी सबैजना साथीहरू पनि हुनुहुन्छ। त्यसकारण हिजो मसँग चुनाव चिन्ह पनि थिएन, सङ्गठन पनि थिएन, म एउटा ठाउँको लागि चुनाव प्रचार प्रसार गरेर हिँडिरहेको थिएँ। योपालि मलाई अलिकति कम्फर्टेबल छु जस्तो लाग्छ मलाई। अलिकति हेर्दैछौँ, अब निर्वाचन हो, त्यसको परिणाम त पछि मात्रै थाहा पाइन्छ। तर योपालि म हिजोको भन्दा, हिजो मैले स्वतन्त्र भन्दा आज मलाई धेरै नै अलिकति जो स्ट्रङ फिल भएको छु।
हिजो कति ल्याउनु भएको थियो तपाईँले ठ्याक्कै?
हिजो 2762 लिएर आएको थिएँ।
अब त्यो बढेर करिब 78,000 जति त्यहाँ मतदाता हुनुहुँदो रहेछ होइन? त्यहाँ जित्नको लागि मेरो विचारमा 20-22 हजार त ल्याउनुपर्छ होला,
हो हो हो, अराउन्ड 12-15 हजार।
12-15 हजार।
यो पालि त झन् यस्तो नेक टु नेक कम्पिटिसन छ, सो हामीले 10,000 कटाउने बित्तिकै जस जित्ने आधार बन्छ। र त्यो नम्बर हेर्दाखेरि त अब हामी एकदमै स्ट्रङ पोजिसनमा छौँ, किन भन्दाखेरि demography, ethnicity, age group, profession, जो हाम्रो हिट म्यापहरू, एथनिक म्यापहरू लगायतका डेटाहरू एनालाइसिस गर्दै गर्दाखेरि हामी एकदम कम्फर्टेबल उसमा छौँ। तर अब त्यो चिज हामी आफै कम्फर्टेबल भन्ने छैन, यो एकदमै कडा प्रतिस्पर्धा छ। मैले कुनै पनि उम्मेदवारलाई उ गर्दिनँ होइन, तर अब हाम्रो जुन डेटा रिसर्च टिम छ र उहाँहरूले रणनीति बनाउनुहुन्छ, हामी त्यही अनुसारले चाहिँ अलिकति लागिरहेको छौँ। सो it's good, positive छौँ हामी।
जस्तो अब उज्यालो नेपाल भन्ने पार्टी भर्खरै मात्रै नेपाली राजनीतिमा प्रवेश गरेको पार्टी हो होइन, उसको त्यति खास धेरै सङ्गठनहरू छैन जस्तो काङ्ग्रेस एमालेको या इभन रासोपाको पनि अलि केही हदसम्म होला, या अरू पुराना दलहरू राप्रपा भनौँ या नेपाली कम्युनिस्ट पार्टी अरू पार्टीहरूको होलान् होइन। त्यो सङ्गठन अथवा कार्यकर्ताहरू त्यो तवरको त तपाईँहरूको छैन, त्यसले त्यो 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 एउटा त तपाईँहरूको कमजोर पक्ष बन्यो।
ट्रु, तर के भयो भने हिजोको चुनाव लडेर मलाई सङ्गठन नभए पनि मेरो सायद एक किसिमको सम्बन्ध बन्यो क्या। सो हिजो मसँग कोही मान्छे नै थिएन, मलाई त क्षेत्र पनि थाहा थिएन खास भन्ने हो भने त। योपालि त म मेन्टल्ली सायद अब नेपालभरिको केही उम्मेदवारमध्ये म पनि एउटा यस्तो उम्मेदवार होला जुन दिन उम्मेदवारी दर्ता गरेँ त्यतिखेर मेरो प्रतिबद्धता पत्र बुझाएर मैले चाहिँ उम्मेदवारी दर्ता गरेँ होइन। मसँग हातमा प्रतिबद्धता पत्र थियो।
त्यो पहिलेको कुरा, अहिलेको कुरा यो चाहिँ ओके।
यो अहिलेको कुरा, अहिलेसम्म धेरै उम्मेदवारहरूको निकालेका छैनन्। मैले जुन दिन उम्मेदवारी दर्ता गरेँ अस्ति, त्यो दिन मसँग प्रतिबद्धता पत्र पनि थियो र मैले के के नीतिगत रूपमा सुधार गर्दैछु र मेरो क्षेत्रको समस्याहरूदेखिको लिएर सिङ्गो देशको, अझ क्षेत्रभन्दा पनि सिङ्गो देशको, किनभने नीतिगत रूपमा त मैले देशकै उ गर्नुपर्छ, त्यसकारण यो चिजहरू मैले नीतिहरू पनि लिएर आएको थिएँ। र मलाई जस अब मलाई कुन चाहिँ वडा हो, कुन चाहिँ टोल हो, कुन चाहिँ मतदान केन्द्र हो, हरेक चिजको बारेमा मजाले ज्ञान भइसकेको छ होइन। स्थलगत रूपमा म गइ पनि सकेको छु। सो त्यसकारण सङ्गठन नभए पनि मसँग सम्बन्ध बनिसकेको छ अहिले अवस्था। सो त्यो भएर एक किसिमको मलाई खुसी लागेको छ। Plus at the same time संसारभरि सङ्गठन संरचना भनेको चाहिँ फेल खाइसकेको सिस्टम हो। अब अहिले चाहिँ एजेन्डा र क्याम्पेनले चल्छ पार्टीहरू होइन। कुनै पनि विकसित देशमा सङ्गठन भन्ने चिज छँदै छैन भने पनि हुन्छ, सबै एजेन्डा र क्याम्पेनै हो।
ओके। भनेपछि नेपालको कन्टेक्स्टमा पनि हामी त्यतातिर अब लगभग केन्द्रित हुने अथवा मोडिने बेला, जनताको त्यो ध्यान त्यतातिर जाने बेला भइसक्यो।
अफकोर्स सङ्गठन संरचनाको प्रमुख जिम्मेवारी भनेको पार्टी संरचनाको मेसेज, कम्युनिकेसन, सूचना प्रवाह गर्ने हो र मार्केटिङ गरिदिने हो होइन।
हो।
त्यो प्रवाह र मार्केटिङ गर्नको लागि सोसियल मिडिया यति सशक्त रूपमा आइदिइसकेको छ, हात हातमा पुगिसकेको छ। सो त्यो भएर सङ्गठन संरचना त झन् घाँडो होला कि, अपरेसन कस्टदेखिको लिएर त्यसको जुन चाहिँ ब्यागेज छ नि, त्यो भएर पुरानो दललाई झन् घाँडो हुने हो कि भन्ने तरिकाको सिचुएसन भइसकेको छ। किनभने सङ्गठन संरचना भएको कार्यकर्ताहरू पछिल्लो समयमा निष्क्रिय बने, आकाङ्क्षी बने होइन, अझ चाहिँ भनौँ उनीहरू त ईर्ष्यालु पनि बने, किनभने टिकट नपाउने बित्तिकै झन् चाहिँ होइन प्रतिशोध साथ दिने हरेक चिजहरू भइदियो। त्यसकारण यो पछिल्लो समयको सङ्गठन संरचनाको आधारमा बनेको पार्टीहरूलाई फाइदा पनि छ, तर त्यो सँगसँगै बेफाइदा पनि छ होइन। त्यसकारण हामी अलिकति स्पिडमा जान पाएका छौँ जस्तो लाग्छ मलाई।
ओके। जस्तो तपाईँको पहिलो एटेम्प्टमा तपाईँको हारपछि तपाईँले त्यो क्षेत्रहरूमा फेरि पनि पुगेर फेरि भेटघाट गर्नुभयो अथवा फेरि पनि म यही क्षेत्रबाट लड्छु भनेर तपाईँले त्यसपछि आफ्नो अध्ययनको दायरालाई खास गरी त्यस क्षेत्रमा के के समस्या छन् भनेर अझ बढाउनु भयो अथवा त्यहाँ किप इन टचमा रहने सबै कुराहरू गर्नुभयो, तपाईँ विथ एउटा प्लान अथवा तपाईँ पुरै तयारीका साथ आउनुभएको हो?
सो लास्ट टाइम मैले निर्वाचन हार्ने बित्तिकै आत्मनिर्भर नेपाल समूह भन्ने दर्ता गरेँ मैले।
ओके।
त्यस पछाडि हामीले पोलिसी रिसर्च नै गर्न थाल्यौँ, 5वटा बिल ड्राफ्ट गऱ्यौँ। सायद नेपालको पार्टीले पनि त्यति बिल ड्राफ्ट गरेको छैन होला, संसदको त कुरै छोडिदिउँ होइन। बिलहरू ड्राफ्ट गऱ्यौँ, सबै इकोनोमिक रिफर्मको बारेमा मात्रै बिलहरू बनायौँ हामीले। र त्यो बिलहरू भनेको चाहिँ सबै हाम्रो कानुनी विद्यार्थी साथीहरू, इकोनोमिक्सको गोल्ड मेडलिस्टहरूको टिम हामीले बनाएका थियौँ। त्योबाट चाहिँ हामीले वर्कआउट गऱ्यौँ र विभिन्न प्राविधिकहरूसँग, अर्थशास्त्रीहरूसँग परामर्श गऱ्यौँ। यो 2.5 वर्ष चाहिँ मैले पर्सनल्ली फन्ड गरेँ यो होइन समूहलाई। र अब मेरो घर लाजिमपाट भएकोले, मेरो घर मात्रै होइन, मेरो सिङ्गो परिवार बेसिकली, मेरो कान्छो मामा घर पनि लाजिमपाट, मेरो बडा परिवार पनि लाजिमपाट, मेरो दिदी भेनाको घर पनि लाजिमपाट, बहिनी ज्वाइँको घर पनि लाजिमपाट। भनेपछि जन्मेको त होइन, म 30 वर्ष जति भयो लाजिमपाट, सङ्खुवासभाबाट हामी मुभ भएको, तर अब जिन्दगीको आधाभन्दा बढी समय लाजिमपाटमा कम्प्लिटली।
जन्मेकै त्यहीँ तपाईँ? ओके। तपाईँ भोटर त्यहीँको हुनुहुन्छ?
म चाहिँ होइन बेसिकली।
ए
सो मैले अहिलेसम्म पनि म सङ्खुवासभाको भोटर हो, तर कम्प्लिटली होल फ्यामिली एभ्रीबडी यहाँको, किनभने हाम्रो अलिकति सम्पत्तिहरू पनि छ सङ्खुवासभामा, त्यसको लागि अब चाहिँ बुवाको इच्छाले गर्दाखेरि पनि राखेको छु।
ए ओके।
तर अब I think will move होइन। सो तर अब म लाजिमपाटमै धेरै समय बिताइसकेँ र मेरो लाजिमपाटै एउटा एक किसिमको ऊ भइसक्यो। र क्षेत्रगत रूपमा पनि मैले अब यो होल, किनभने लास्ट टाइम त मलाई क्षेत्र नम्बर 5 भनेको कस्तो तरिकाको पर्छ भनेर पनि थाहा छैन, तर जति पनि स्थानीयहरू हुनुहुन्छ उहाँहरूसँग म एक किसिमले फोनमा पनि टच छु, जाँदाखेरि परिचय पनि भइसकेको छ।
ए
लास्ट टाइम मलाई भोटर्सहरू 2762मा मैले कतिजना चिनेको थिएँ होला, 50जना पनि चिनेको थिएन होला। प्रायः जतिजनाले भोट गर्नुभयो मलाई एजेन्डा मन पऱ्यो होला, म जान पुग्न पनि सकिनँ होला, कसले भोट गर्नु पनि थाहा छैन। So I am very thankful जसले मलाई ट्रस्ट गर्नुभयो, उहाँहरूको मतलाई मैले खेर जान दिएको छैन, राष्ट्रको लागि प्रयोग गरि नै रहेको छु। र मलाई जसले भोट दिनुहुन्छ मैले राम्रो तरिकाले प्रतिनिधित्व गर्नेछु, सही सदुपयोग गर्नेछु, जतिसुकै भोट पाऊँ सही सदुपयोग गर्नेछु। अब जितियो भने त्यसलाई झन् औपचारिक रूपमा प्रयोग गरिनेछ होइन, हारियो भने पनि निरन्तर रूपमा त्यसलाई चाहिँ सदुपयोग गर्छु।
तपाईँले जुन प्रतिबद्धता पत्र भन्नुभयो होइन तपाईँको, त्यसमा के के कुराहरू उल्लेख गर्नुभएको छ? मैले अध्ययन गर्ने मौका पाएको छैन, तपाईँ हामी अलि ऱ्यान्डमली बसेको भएर पनि त्यो त्यस्तो भयो। तपाईँले भनिदिनु होला कि तपाईँको यो देश विकासको अथवा देशको अर्थतन्त्रलाई माथि लैजाने सन्दर्भमा के के कुराहरू छन् जसले चाहिँ साँच्चै नै भोलि रियालिटीमा यो देशलाई केही कुराहरूमा प्लस हुन्छ, राम्रो हुन्छ, देशको विकास हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ?
सो प्रतिबद्धता सिधै भन्नुपर्दाखेरि संसदमा गयो भने म एउटा राजनीति पनि कुरा गर्दिनँ, सिर्फ अर्थतन्त्रको रिफर्मको बारेमा मात्रै कुरा गर्छु। त्यसमा पनि पर्यटन, प्रविधि, ऊर्जा, कृषि र व्यापार, यो पाँचवटा क्षेत्रमा नीतिगत सुधार ल्याएर नेपालमा 35 लाख पर्यटक भित्र्याउने, त्यसको लागि कुन कुन नीतिगत सुधार गर्नुपर्छ अथवा संशोधन गर्नुपर्छ भन्ने कुरा। त्यस पछाडि प्रविधिको क्षेत्रमा हाम्रो समग्र जति पनि ट्याक्सबाट कलेक्ट हुन्छ 1% चाहिँ प्रविधि र इनोभेसनमा छुट्याउनुपर्छ है। अब युवाहरूले यदि प्रविधिमा पहिचान, संरक्षण र प्रवर्धन पाएन भने हाम्रो युवाहरू जुन तरिकाले जुन लेभलमा कन्ट्रिब्युट गरिरहेको छ कन्ट्रीको इकोनोमीमा, राज्यले नचिनेको छ, नबुझेको छ, नजानेको छ, न कुनै किसिमको सहयोग गरेको छ। अब युवाहरूलाई हामीले संरक्षण गर्नुपर्छ, उनीहरूलाई यहीँनिर रोजगारीको अवसर सिर्जना गर्नुपर्छ। 1% मात्रै भनेको पनि अराउन्ड 10-12 बिलियन युएस डलर्सको 1% भनेको 100 to 120 million US dollars हो। त्यतिले हाम्रो युवाहरूलाई यहाँनिर संरक्षण गर्नु। म लामो समय रोबोटिक्स एसोसिएसन अफ नेपालको एडभाइजरको नाताले मैले देखेको छु भाइ बहिनीहरूले ड्रोन्सहरू बनाउनुहुन्छ, रोबोट्सहरू बनाउनुहुन्छ, यस्तो बवाल बवाल कोडहरू गर्नुहुन्छ होइन। अब ह्याकाथोनहरूमा पनि एकदमै पर्फर्म राम्रो गरिरहेको हुन्छ भाइ बहिनीहरूले। अनि तर त्यो खालको सिचुएसन हुँदाखेरि पनि उनीहरूलाई राज्यले चिन्ने, जान्ने, बुझ्ने केही किसिमको पनि सिचुएसन छैन। नो फेसिलिटी छ, न सपोर्ट छ। बाहिरतिरको कुरा गर्दाखेरि चाइनाको पनि मैले जहिले पनि कुरा गरेर आउँछु। यो अलिकति स्टार्टअपहरूलाई चाहिँ 2 वर्षसम्म राज्यले प्रोटेक्सन गर्छ क्या, त्यसलाई इन्क्युबेसन सेन्टर्स पनि भन्छ। जहाँनिर चाहिँ 2 वर्षसम्म फ्री फेसिलिटी दिने, रेन्टल पनि तिर्नु परेन, उसले आफ्नो आइडियालाई त्यहाँ एक्जिक्युसन गर्नको लागि एउटा टेस्टिङ ग्राउन्ड हुन्छ कि, त्यो सफल भयो भने उसले अरू इन्भेस्टर पनि पाउँछ, उसले मार्केट पनि पाउँछ, त्यस पछाडि गभर्मेन्टले छोडिदिन्छ होला 2 वर्ष पछाडि आफ्नो आफ्नो बाटो लाग्छ, त्यो ठाउँ अर्कोले स्पेस युटिलाइज गर्छ। तर 2 वर्ष भनेको धेरै क्रुसियल पार्ट हो। आइडिया राम्रो होला तर एक्जिक्युसनको लागि मार्केट नबुझेको हुनसक्ला होइन, त्यहाँको अपरेसन नबुझेको होला, म्यानेजमेन्ट नबुझेको होला, त्यो सिक्ने टाइम हो। That's very important. यो चिजमा राज्यको कुनै पनि किसिमको सपोर्ट छैन।
ओके।
त्यसकारण 1% चाहिँ यसमा छुट्याउनुपर्छ है, इनोभेसन, टेक्नोलोजी, स्टार्टअपमा छुट्याउनुपर्छ भन्ने तरिकाको यो प्रविधिको कुरा हो। किनभने अहिले नै 400-500 मिलियन युएस डलर्सको प्रविधि एक्सपोर्ट भइरहेछ र हामीसँग यस्तो क्यापेसिटी छ, 500 मात्रै होइन $5 बिलियन एक्सपोर्ट गर्ने क्यापेसिटी छ। युथहरू त्यति ट्यालेन्टेड छ, तर हामीले चाहिँ के गरेको छौँ भने त्यो प्रविधि जुन चाहिँ सपोर्ट अथवा भनौँ हामीले ऊ पनि भनिन्छ, सास पनि भन्छ, सफ्टवेयर एज अ सर्भिस पनि भनिन्छ, बिपिओ भनिन्छ, केपिओ भनिन्छ। यो चिज एक्सपोर्ट गर्नुको सट्टा हामीले के एक्सपोर्ट गरिरहेको छौँ, युवालाई नै एक्सपोर्ट गरिदिरहेको छौँ कि, and that is very dangerous for the nation. त्यसकारण यसको लागि हामीले यहाँनिर वातावरण सिर्जना गर्नु पऱ्यो। ऊर्जाको कुरा गरौँ, ऊर्जा भन्ने चिज भनेको नेपालको त हामी जन्मिँदै हामीलाई थाहा छ कि प्रकृतिले हामीलाई दिएको सबैभन्दा महत्त्वपूर्ण चिज भनेको हाम्रो नदीनाला हो। यो नदीनालालाई हामीले सदुपयोग गर्नु पऱ्यो। हाम्रो प्रकृति, अब सोलरको कुरा गरौँ, विन्डको कुरा, हरेक चिज जस्तो, तर हाम्रो नदी सबैजनाले आँखा लगाएर राखेको हो, यसलाई संरक्षण गर्नै सकिएन। त्यसैले हाम्रो नेतृत्व पनि सबैभन्दा नेपालको सबभन्दा नम्बर 1 मान्छे भइहाल्नुभयो होइन हाइड्रो इलेक्ट्रिसिटीमा। उहाँले बुझ्नुहुन्छ हरेक नदी नालाको क्षमता के छ भनेर, त्यसको बारेमा जान्ने ऊर्जा। अनि कृषि सबैभन्दा छिटो र सबैभन्दा धेरै रोजगारी सृजना गर्ने, त्योबाट किन हामी युवाहरूलाई ऊ गरिरहेछौँ, डिस्करेज गरिरहेछौँ? किन भन्दाखेरि हाम्रो नेसनल पोलिसी नै यस्तो छ कि बाहिरबाट पेस्टिसाइड र केमिकलाइज भएको कृषि उत्पादनलाई खुल्ला रूपमा बेच्न दिइरहेछौँ, जसले गर्दाखेरि यहाँ हामीले बनाएको उत्पादन गरेको केही कम्पिट गर्नै सक्दैन। अनि त्यस पछाडि हाम्रो युवाहरू किन कृषिमा लाग्छ? 10 टाइम्स सस्तो आइरहेछ बाहिरबाट, तर त्यो त खाद्यको लागि त हाम्रो शरीरको लागि त स्वास्थ्यको लागि त बर्बाद छ नि। त्यस कारण हामीले 2 वर्षको नीति बनाउनुपर्छ जसले गर्दाखेरि बाहिरबाट आउने खाद्य पदार्थहरू चाहिँ स्वास्थ्यकर मात्रै हुनुपर्छ होइन। हामी जुन जुन चिजमा आत्मनिर्भर गर्यौँ, $3 बिलियन खानामा मात्रै 3 बिलियनको इन्डस्ट्री छ क्या। यो चिज हामी आत्मनिर्भर भयौँ भने हाम्रो जिडिपीमा यसरी वात्तै जान्छौँ कि हामी, त्यस्तो चिज छ। अनि त्यसबाट व्यापारको कुरा गरेका छौँ हामीले, जुन चाहिँ इन्डिया चाइनाको जुन किसिमको हन्ड्रेड्स अफ बिलियन्स डलरको व्यापार छ, हाम्रो ऐतिहासिक पुरानो रुटहरूलाई हामीले अलिक राम्रो तरिकाले खोल्ने हो भने सब चिज हुन्छ। त्यसमा हामीले अलिकति वर्कआउट गर्नुपर्ने ढिलो भइसक्यो, किनभने चाइनाले सिगात चाहिँ हुँदा गेरुङसम्म ल्याउन लागिसक्यो, यतापट्टि चाहिँ वीरगन्जबाट फास्ट ट्र्याकबाट हाम्रो काठमाडौँ आउनु लागिसक्यो, बाँकी भनेको 50-60 किलोमिटरको हो। यसलाई पनि राम्रो तरिकाले म्यानेज गर्ने हो भने हन्ड्रेड्स अफ बिलियन डलरको एउटा राम्रो हिस्सा चाहिँ यो फास्ट ट्र्याकले गर्न सक्छ। हाम्रो नेपाल बसी बसी त्यहाँ टोल उठाइ उठाइ धनी हुनसक्छ क्या। सो तर त्यसलाई हामीले राम्रो तरिकाले वर्कआउट गर्नुपर्छ स्ट्राटेजिकली।
ओके, यो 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 कुराहरूमा तपाईँको बेसिकली जोड रहेको छ। अब तपाईँको आफ्नै क्षेत्रको लागि केही छ त पर्टिकुलर?
हाम्रो क्षेत्रको लागि मैले जहिले पनि के भन्छु भन्दाखेरि एउटा प्रतिनिधि सभा सदस्यको हैसियतले मैले क्षेत्रगत कुरा गर्नु भनेको मैले ढाँट्नु हो, छल्नु हो, त्यसमा मेरो हातै हुँदैन। तर म सधैँ क्षेत्रको प्रतिनिधित्व गर्नेछु, संसदमा सरकारमा गयो भने त्यहाँनिर पनि प्रतिनिधित्व गर्नेछु र परेको खण्डमा जनप्रतिनिधिको हिसाबले जुनसुकै विभाग जानु पर्यो अथवा वडा कार्यालय जानु पर्यो भने गइदिन्छु, तर त्यो चिज सार्थकता पाउने खालको हुनु पर्यो, प्रक्रियागत रूपमा हुनु पर्यो। म अहिले नै प्रतिबद्धता के गर्छु भने म चुनिए उम्मेदवार भइसकिसके पछाडि फर्स्ट चिज गर्छु भनेको मेरो एउटा यस्तो अफिस फङ्सन गर्छु जुन अफिसले डे टु डे रूपमा अपरेसन ह्यान्डल गर्छ। म प्रतिनिधिसभामा बसे पनि जनताहरूलाई हरेक चिजको परामर्श दिने खालको गर्न सक्छु र हिजो पनि मैले हार्दाखेरि पनि गरिरहेको चिज हो यो, र जित्दाखेरि त झन् राम्रो तरिकाले गर्ने नै छु। यो चिज भनेको मेरो जेन्युन प्रतिबद्धता हो।
जस्तै एउटा आम नेपाली जनतामा ठुलो कन्फ्युजन आजको दिनमा पनि के छ भने सांसदहरूले नै विकासको बजेट पनि थुपार्ने, विकास पनि उनीहरूले नै गर्ने, साराका सारा कुराहरू उनीहरूले नै गर्ने भन्ने जस्तै एउटा भाष्य चाहिँ स्थापित रूपमा यति राम्रो ढङ्गले सबैको मन मस्तिष्कमा गढेर बसेको छ कि जुन कुरा रियालिटी होइन, होइन? सांसदले सबै कुराहरू पक्कै पनि गर्न सक्दैन, उसले पहल कदमी लिन सक्छ, कानुन बनाउने सवालमा होइन, यो कुराहरूमा उसको भूमिका रहन सक्छ। र तपाईँले अघि भने जस्तो प्रपर कोअर्डिनेसन गर्ने कुरामा, निगरानीको कुराहरूमा, त्यो कुराहरूमा उसको भूमिका हुनसक्छ। यो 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 भाष्य किन गलत तरिकाले स्थापित भइरहेछ, तपाईँलाई के लाग्छ? कि मान्छेले भोट त्यसरी मागिरहेछ कि म चुनिएँ भने यहाँ यो पानी ल्याइदिन्छु, यो धारा ल्याइदिन्छु, यो बनाइदिन्छु, यो बनाइदिन्छु भनेर भनिरहेको अवस्था पनि छ।
यो पुरानो दलको काम हो, यो पुरानो दलले सबै बिगारे हो। पुरानो दलहरूले जुन तरिकाले मान्छे झुक्याए होइन, झुक्याएको झुक्याइ मात्रै गरिदिए कि। अब त जनता पनि होइन जान्न जरुरी छ कि यदि अहिले हामीले त अप्लाई गरे हो नि त जबको लागि, कुन जबको लागि अप्लाई, रुल्स एन्ड रेस्पोन्सिबिलिटिज भने जस्तो होइन, हामीले के के को लागि गरिरहेको छौँ भने नीति निर्माण गर्नको लागि, जुन नीतिले गर्दाखेरि देशमा चाहिँ आर्थिक रूपान्तरण हुनसक्छ होइन, रोजगारी क्रिएट हुनसक्छ, अथवा देशको सोभरेनिटीमा कहीँ आँच पुगेको छ भने त्यसमा हामीले वर्कआउट गर्न सक्छौँ। हाम्रो डिफेन्स अथवा हाम्रो परराष्ट्र अथवा हाम्रो हरेक चिजहरूमा स्पेसली फन्डामेन्टल राइट्सहरूको सेफ्टी सेक्युरिटीको बारेमा कसरी चाहिँ हामीले नीतिगत रूपमा सम्बोधन गर्ने भन्ने कुरा हो। एउटा संविधान बनाएको छ, संविधान भनेको स्ट्रक्चर हो र ऐन भनेको त्यो भित्रको खाका हो। त्यसले त्यो स्ट्रक्चरलाई हामीले के गर्छौँ भन्दाखेरि छोप्दै जाने हो, बेसिकली त्यसलाई परिपूर्ति गर्ने हो। र हाम्रो काम भनेको त्यो संविधानभित्र बसेर त्यहाँनिर चाहिँ कसरी जनता र देशलाई उपलब्धिपूर्ण रूपमा चाहिँ सबैजनालाई चाहिँ सहकार्य गर्न मिल्ने वातावरण सृजना गर्ने र कार्यान्वयन गर्न मिल्ने वातावरण बनाउने भन्ने कुरा हो।
तर फेरि अब अर्को एउटा यसमा जोड्नुपर्ने कुरा चाहिँ के छ भने भोलि तपाईँहरू सरकारमा पुग्नुभयो, मन्त्रालयको जिम्मेवारी तपाईँहरूले सम्हाल्नुभयो र कुनै पार्टी सिङ्गो सरकारमै पुग्यो भने त फेरि त्यसले त धेरै गर्न सक्छ नि त, फेरि त्यो कुरालाई पनि जोड्न त मिल्छ फेरि, होइन?
एकदम एकदम एब्सोल्युटली एब्सोल्युटली।
अब यो उज्यालो नेपाल भन्ने जुन पार्टी र त्यो पार्टीमा तपाईँ पनि हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ धुमधामसँग एकता भयो, मानिसहरू केही हदसम्म नयाँहरू आए भन्ने हिसाबमा खुसी पनि भएका थिए। अनि तर खास रियल कुरो बाहिर आएको छैन। कुलमान घिसिङज्यूले हामीलाई चाहिँ अलिकति अपमानपूर्ण ढङ्गले चाहिँ त्यहाँबाट निकालिएकै हो भन्ने खालको त्यो सेन्सको चाहिँ उहाँको भनाइ चाहिँ सार्वजनिक भयो। त्यस अलावा त्यति धेरै उहाँका पनि अन्तर्वार्ताहरू अथवा मिडिया उहाँले पनि त्यति धेरै फेस गर्नुभएको छैन। अब तपाईँ पनि एउटा आधिकारिक त्यो वार्ता समितिमै हुनुहुन्थ्यो भन्ने मैले थाहा पाएँ। खास के भएको थियो, उहाँहरूले तपाईँहरूलाई किन चाहिँ त्यसरी फकाएर लानुभयो अनि फेरि के भन्छ त्यो घिसारेर निकालिदिनु भयो भने जस्तो क्या, कसरी त्यस्तो भयो?
अब यो हामी सबैजनाको बुझाइ एउटै कुरा हो। हामी एक भयौँ भने बल्ल एउटा जनताको जनभावनालाई हामीले सम्मान गर्न सकिन्छ र यो देशमा बहुमतको सरकार बनाउन सकिन्छ, बहुमत ल्याउन सकिन्छ भन्ने आम मानिसको बुझाइ पनि हो र मेरो पनि बुझाइ त्यही नै हो। र यो बारम्बार यही चिजले गर्दाखेरि नै हामी एकीकरणमा गएको हो। नत्र भने न हाम्रो विचार मिल्छ, न हाम्रो एक्सपिरियन्स मिल्छ, न हाम्रो ब्याकग्राउन्ड मिल्छ, होइन। राजसभाको साथीहरूको आफ्नो तरिकाको कुरा छ, उहाँहरूले अहिलेसम्म एजेन्डा मलाई पनि थाहा छैन। बेसिकली हामी क्लियर छौँ कि हाम्रो देशलाई आर्थिक समृद्धि, आर्थिक रूपान्तरण गर्नुपर्छ र हामी परिणाम बाहेक हामी दायाँ बायाँ कुरा गर्दै गर्दैनौँ। र राजसभाको साथीहरू हिजो सरकारमा पनि जानुभएको हो, संसदमा पनि जानुभएको हो, उहाँहरूको परिणाम हामीले देखेकै छौँ।
हो।
र हाम्रो कुलमान घिसिङज्यू 3 महिना सरकारमा जाँदाखेरि परिणाम हामीले देखेकै छौँ, होइन। त्यस कारण एकचोटि राम्रो तरिकाले सबैजनाले एनालाइसिस गर्ने कुरा हो, तर त्यो कुरा छोडिदिउँ, हामी सबै चिज भुलेर पार्टीले जिम्मा लगाइदिया हो, होइन। कुलमान घिसिङज्यूले प्रधानमन्त्री बालेन्द्र शाहलाई एक्सेप्ट गरे हो, रवि लामिछानेलाई सभापति एक्सेप्ट गरेको, यो मात्रै आधिकारिक चिज हो।
ओके।
यदि साथीहरूले भनेको सुन्छु म, को को साथीहरूले प्रधानमन्त्री अफर गरे रे, प्रधानमन्त्री अफर गर्ने चिज कसले लिँदैन? प्रधानमन्त्री अफर गर्दाखेरि कुलमान घिसिङज्यू मूर्ख हो र नलिने? प्रधानमन्त्री अफर गर्दाखेरि कसैले नलिने भन्ने, तर बाटोमा जसले पनि प्रधानमन्त्री अफर गर्यो भन्दैमा जसले पनि लिँदै हिँड्छ। बाटोमा किस्ती बुझाउँदै प्रधानमन्त्री भन्यो भने म हिँड्दै जानु त औपचारिक आउनुपर्ने होला, साँच्चै औपचारिक धारणा हो कि होइन?
हो।
यसले मलाई त्यतिकै हावातालमा मिडिया ट्रायल गरेको हो कि साँच्चै नै पार्टीको धारणा हो कि होइन? त्यो चिज त हुन्छ होला नि त त्यो। अनि त्यस कारण प्रधानमन्त्रीको अफर भन्नुहुन्छ, फेरि पद माग्यो भन्छन्। अब के पद माग्यो हो त, होइन? त्यो त लिखित रूपमा जे पद मागेको छ त्यसमा त एक्सेप्ट भएको होला। त्यो पद पछाडि हाम्रो सेकेन्ड एउटा मिटिङमा हाम्रो एउटा सम्झौता पनि भएको छ।
ओके।
त्यो सम्झौतामा हाम्रो विशेष गरेर 3वटा निर्णय भएको थियो। एउटा घोषणा समिति गठन गर्ने भन्ने विषयमा, त्यसमा स्वर्णिम अग्लेजी, म, हाम्रो महेन्द्र लावती लगायतका व्यक्तिहरू त्यसमा समितिमा बस्ने र घोषणापत्र बनाउने, राजसभाको घोषणापत्र बनाउने, त्यसबाट समायोजन समिति बनाउने, त्यसमा हाम्रो 7 जना सदस्य समायोजन समिति बनाउने र अर्को उम्मेदवार छनौट समिति बनाउने भनेर 7 जनाको समिति बन्ने भन्यो।
Okay, okay.
तर त्यो निर्णय पछाडि मिटिङै कल गर्नुहुन्छ साथीहरूले। यदि एकता चाहने हो भने अब हामीले पछिल्लो समयमा हामीलाई यस्तो प्रेसर आउन थाल्यो तलतिरबाट, जिल्लाबाट पनि, केन्द्रीय कमिटीको साथीहरू पनि, के भइरहेछ त पार्टीमा, खै त पार्टी त अगाडि बढ्दै बढ्दैन। हाम्रो यस्तो स्पिडमा बढिरहेको थियो, किन भन्दाखेरि एउटा लहर थियो कुलमान घिसिङज्यूको जुन किसिमको परिणाममुखी एउटा नेतृत्व थियो, सबैले आशा गरेको व्यक्ति हो नि, यो देशलाई साँच्चै नै राष्ट्र सपुत हो नि उहाँ त, होइन? उहाँले जुन योगदान गर्नुभएको छ त्यति योगदान कुन चाहिँ नेपालीले गर्न सकेको छ अहिलेसम्म इतिहासमा? भाषण, चिप्लो भाषण र संविधान बनायो भनेर फुर्ती लाउने बाहेक केही पनि भएन नि। तर एक्चुअल परिणाम दिएको त कुलमान घिसिङले नै हो नि। त्यस कारण उहाँलाई मनदेखिको हृदयदेखिको मान्ने मान्छेहरू धेरैजना थिए। कतिजना साथीहरू, जो साथीहरू राजसभाका हरेक साथीहरू नेतृत्वहरूभन्दा धेरै सिनियर साथीहरू पनि थिए हाम्रो पार्टीमा पनि, उहाँहरूले छोडी नै दिनुभयो। तपाईँलाई पनि प्रधानमन्त्री बनाउने भनेर हामी आएको, तपाईँलाई पनि नेता मानेर आएको, हामी सबैलाई मान्न सक्दैनौँ भनेर धेरैजना साथीहरूले छोड्नु पनि भयो बिचमा।
बिचमा।
जुन एकीकरणको प्रक्रियामा हामी यस्तो दुविधामा पऱ्यौँ।
ओके।
हाम्रो एउटा मात्रै चाहना थियो एकीकरण होस्, योपालि जनताको आशा छ, सबै आँखा चिम्लेर जेसुकै होस् प्रधानमन्त्री बालेन्द्र शाहलाई बनाउने, सभापति रवि लामिछानेलाई बनाउने, हामी त्यसमा दत्तचित्त भएर लागेका थियौँ। र हाम्रो जुन दिन समानुपातिक हामीले त्यो गयो नि हाम्रो,
सूची।
र हामीले जब समानुपातिकको सूची हेऱ्यौँ त्यस पछाडि हामीलाई अलिकति मनमा चिसो पर्थ्यो। साथीहरूले जे भन्नुभएको थियो यो कुरा त कम्प्लिटली डिफ्रेन्ट छ, होइन?
त्यसमा के भएको थियो र सूचीमा? तपाईँहरूको जति सङ्ख्या पठाउनु पर्ने त्यति पुगेन कि अथवा त्यो सूचीको प्राथमिकताको नम्बरमा माथि हुनुपर्नेमा धेरै तल पुग्यो?
सो अब त्यो खास एक्चुअली ठुलो कुरा पनि होइन, हामीले त्यसलाई ठुलो कुरा पनि ल्याएन। तर के चाहिँ थियो भन्दाखेरि हाम्रो 15 लाखदेखिको 20 लाख समानुपातिक आउँछ भन्ने यो हाम्रो मात्रै अध्ययन होइन, हामीले जिल्लाभरि हरेक चिजहरूमा राम्रो तरिकाले अध्ययन गरेका थियौँ। एथनिक डेटा एनालाइसिस गरेका थियौँ होइन। अनि त्यस पछाडि उहाँको जुन किसिमको एउटा चाहिँ अब सबै चिजहरूबाट चाहिँ हाम्रो डेटा एनालाइसिस भएको थियो। हाम्रो रिसर्चर्सहरूले नै निकालेको डेटा पनि हो, मिनिमम 15 lakhs around 20 lakhsसम्म, अनि राम्रो क्याम्पेन गऱ्यो भने त्योभन्दा बढी ल्याउन सकिन्छ समानुपातिकमा है।
समानुपातिकमा। ओके।
त्यो भनेको 17देखिको 22वटा सिट हो हाम्रो अस्तिको हाम्रो निर्वाचनको रिजल्ट हेर्दाखेरि। भनिसकेपछि त्यति हामीले समानुपातिक ल्याउँछौँ भनेर हाम्रो कुरा भइसकेपछि उहाँहरूले 18वटामा ल राखौँ न तपाईँहरूको, हामीले माथि नै राखिदिन्छु भनेर भन्नुभयो उहाँहरूले। तर जब निर्वाचन आयोगको लिस्ट आयो, हाम्रो त 14जना मात्रै छ, त्यो पनि सबै तल राखिदिएको छ हाम्रोबाट पठाइएको। जेसुकै भए पनि हाम्रो साथीहरू जसको नाम पठाइयो उहाँहरू त रिसाउनु भयो नि त होइन, उहाँहरू त विद्रोह गर्न थाल्नुभयो नि त होइन, हाम्रो नाम किन त्यस्तो तरिकाले गर्यो, अपहेलना गरियो भनेर उहाँहरू रिसाउन थाल्नुभयो, उफ्रिनु भयो पार्टीमा। अनि हामीलाई त गाह्रो पऱ्यो। अब हामीलाई त खास एक्चुली भन्यो ल ठिक छ, अब जेसुकै भने हामी रासोपा भइसक्यौँ, जसरी भए पनि अझ धेरै समानुपातिक ल्याउँ, सबैजनालाई समेट्ने गऱ्यौँ। तर जस्टिफाई त हुँदैन नि त। साथीभाइहरू एउटा एक किसिमको लेभलको मान्छेहरू हुन्छ, उहाँहरूको पनि नाम निस्किसक्यो, समानुपातिकमा आइसक्यो भनेर, तर उहाँहरूको जुन तरिकाले तल तल नाम राखिदिएको छ, जुन चिज पर्ने चान्स एकदमै कम भइसक्यो र उहाँहरू त उफ्रिएर दिमाग खराब गर्न थाल्नु भइसक्यो। अनि नाम त छ, तर यो किसिमको हाम्रो त कोही पर्ने भनेको एकजना रिमाजीको पर्ने सम्भावना देखियो, अरू साथीहरूको सबै तल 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 छ। अनि सबजना साथीहरू त्यसबाट उहाँहरूले पनि एक किसिमले चाहिँ यो तरिकाको चाहिँ भएन, एकचोटि कुरा गर्नुहोस्, के गर्नु खोज्नु भएको उहाँहरूले होइन। हाम्रो 18-20 जना त त्यसै पनि हामी आफै एक्लै लड्दाखेरि पनि हुने चिज हो भनिसकेपछि त। अनि हामीले यो कुरा गर्दाखेरि साथीहरूले चेन्ज गर्न सकिँदैन भन्नुभयो उहाँहरूले। सकिँदैन पनि होइन कि, दुई तिनचोटि झुलाउनु भयो क्या खास एक्चुली के, एकैचोटि भने भइहाल्यो नि,
तर खास त्यो सच्याउन मिल्ने स्थिति त थियो होइन निर्वाचन आयोगको नियमअनुसार पनि।
मिल्ने थियो, मिल्ने थियो। हामी तिनचोटि जति मिटिङ बस्यौँ होला यसको बारेमा, उहाँहरूले मिलाउन सकिन्छ भन्नुहुन्छ, फेरि मिलाउन सकिँदैन भन्नुहुन्छ। लास्ट डे हामी जुन दिन बस्यौँ नि, लास्ट डे जुन हाम्रो एकता टुङ्गिएको हामीले जानकारी पायौँ, त्योभन्दा एक दिन अगाडि हामी ऱ्याडिसन होटलको अगाडि हामी 6 जना बसेका थियौँ।
भङ्ग टुङ्ग्यो।
हाम्रो तर्फबाट म, हाम्रो प्रवक्ताजी र रामेश्वरजी, उहाँहरूको तर्फबाट डिपीजी, कविन्द्रजी र विपिनजी, हामी 6 जना राति मध्यरात 1-2 नै बजेको थियो होला, कति बजेको थियो, 1:30 2 कति बजेको थियो, त्यतिखेरसम्म पनि बस्यौँ र हामीले बुदागत रूपमा कुरा गऱ्यौँ। हामीलाई के गर्नु थियो भने अब हामी यति ड्यामेज भइसक्यौँ, हाम्रो पार्टी कोमामा गइसक्यो, हामीलाई पनि एउटा कस्तो भने डिग्निटीले पनि के भन्छ भने सकेसम्म जसरी हुन्छ रासोपालाई ठुलो बनाऊ, एउटा पार्टी बनाऊ, सिङ्गो पार्टी बनाऊ, राम्रो पार्टी बनाऊ। मैले आफैले त्यहाँनिर चाहिँ अलिकति यो वार्ता टोलीको एक किसिमले चाहिँ नेतृत्व गरेको भएर मैले साथीहरूलाई पनि के भनेको थिएँ भने, डिपिजीहरूलाई पनि मैले राम्रो तरिकाले भने, हो हामी कम्प्लिटली रासपा नै बलियो बनाउने भनेर सोचेको हो। यत्रोजना साथीहरू हुन्छ, तपाईँ आफैले प्रोफाइल हेर्नु न, हाम्रो पार्टीको साथीहरूको प्रोफाइल एकचोटि हेरिदिनुहोस्, उहाँहरूलाई पार्टीमा जिम्मेवारी दिउँ न होइन। यो पदको कुरै होइन क्या, व्यवस्थापन त गर्नु पऱ्यो नि। 12 जना भन्नुहुन्छ उहाँहरू केन्द्रीय सदस्य, अनि यो साथीहरूलाई के गर्ने? उहाँहरूलाई बिचली पारेर हामी चाहिँ रासोपामा आफ्नो पद व्यवस्थापन गर्ने हो भने त हामी त झन् धोकेबाज भइहाल्यौँ नि होइन। उहाँहरूलाई हामीले के मात्रै भनेको छौँ, निर्वाचनसम्म साथीहरूको प्रयोग गरौँ न, सदुपयोग गरौँ न, यो देशलाई हामीलाई निकास दिउँ, त्यसको लागि सबैजना चाहिन्छ। हाम्रो सङ्गठन भनेको कङ्ग्रेस एमालेको भातृ सङ्गठन जत्रो पनि छैन। हाम्रो भन्नाले रासोपा हामी सबैजनाको होइन, उहाँहरूको वडा वडा टोल टोलसम्म छ नि सङ्गठन त, त्यो सङ्गठनको फुर्ती नलाउनुहोस्। हाम्रो मेन शक्ति भनेको 3 जना नेता हो। यी 3 जना नेताहरूको बलमा हामीले सङ्गठनलाई अथवा जनभावनालाई अझ राम्रो तरिकाले सम्बोधन गर्न आवश्यक छ अहिले, त्यो भनेर भनेको हो। र साथीभाइहरूले त न त्यो चिज टुङ्ग्याउनु भयो समानुपातिक, त्यसमा ठुलो कुरा छैन खास एक्चुली भन्यो भने। तर समायोजन समितिको कहिल्यै बैठक बसेन, त्यत्रो निर्णय भएको कागज उहाँहरूलाई थाहा छ यो कुरा, अझ निकालेको पनि जस्तो लाग्छ कुनै ठाउँमा, किनभने यो आन्तरिक पार्टीको निर्णय भए पनि कहीँ पनि निस्किएको जस्तो पनि लाग्छ मलाई। तर यो सातजनाको कहिल्यै मिटिङ बसेन। उम्मेदवार छनौट समितिको पनि उहाँहरूले हाम्रो व्यवस्थापन त गर्न सकिन्छ, तर अरू साथीहरू चाहिँ 25,000 तिरेर आउनुपर्छ भन्ने तरिकाको कुराहरू गर्नुभयो। त्यसमा अब हामीलाई मात्रै खुसी पारेर त एकता सम्भव हुँदैन। कुलमानजीलाई प्रधानमन्त्री बनाउँछु र बन्नुपर्छ र यो देशको लागि उहाँ जतिको राइट व्यक्ति कोही पनि छैन भन्ने व्यक्तिहरूको ठुलो जमात छ नि, उहाँहरूलाई हामीले नजरअन्दाज गर्दाखेरि, उहाँहरूलाई तिमीहरू not welcome भन्दाखेरि स्थिति कस्तो आउँथ्यो होला? त्यसको लागि त हामीले पनि त विचार गर्नुपर्छ। यो चिजहरूले गर्दाखेरि साथीहरूले यो कुरा नबुझेको हो कि नजानेको हो कि सोसियल मिडिया नै सबै चिज हो भने हेर्दै जाउँ अहिले अब पछिल्लो समयमा के हुन्छ भोलिको परिणाम। तर सोसियल मिडिया मात्रै होइन, आफ्नो डिग्निटी, आफ्नो एथिक्स र एट the same time जनभावना सबैभन्दा महत्त्वपूर्ण चिज हो। यसलाई सम्मान गर्नको लागि गर्नुपर्छ भन्दाखेरि it's different thing.
त्यही त, अब यो तपाईँले आफैले पनि भन्नुभयो खासै हाम्रो आइडियोलोजी पनि मिल्दैन थियो, तैपनि हामी चाहिँ यो जनताको एक खालको नयाँहरूप्रतिको मायाको लागि अथवा नयाँहरू मिल्नुपर्छ भन्ने उहाँहरूको भावनाको कदर गर्दै हामी एक भयौँ भनेर भन्नुभयो। तर त्यही आइडियोलोजी नै नमिलेपछि अल्टिमेटली त फेरि कुनै न कुनै बिन्दुमा पुगिसकेपछि त तपाईँहरूको एक खालको सम्बन्ध विच्छेद त हुने नै थियो भन्ने थाहा पाउँदा पाउँदै तपाईँहरू त्यसरी एकता गर्नु नै सबैभन्दा ब्लन्डर डिसिजन भएन। आज त तपाईँहरू सबभन्दा तपाईँले अघि भन्नुभयो नि 15-20 लाखको चाहिँ समानुपातिक भोट आउने भनेर जुन आकलन गर्नुभएको थियो, ल त्यति नै नआए पनि तपाईँहरूको समानुपातिकबाट 8-10 सिट नै आए पनि प्रत्यक्षमा त्यति नै जिते पनि एउटा पावरफुल एउटा पार्टी त बन्नुहुन्थ्यो, केही एउटा निर्णायक शक्ति त कुनै न कुनै कुरामा नेपाली पोलिटिक्समा तपाईँहरूको त्यो हुन्थ्यो। अब त्यो पनि नहुने हो कि होइन? अब तपाईँहरूको समानुपातिक नै गयो नि त, समानुपातिकको त कुनै कुरै छैन तपाईँहरूको, भनेपछि त्यो एउटा ब्लन्डर डिसिजन थिएन।
Absolutely. यो कुरा जस्तै मैले पार्टीमा चाहिँ होइन यो एकता गर्नु हुँदैन, एकता गर्दाखेरि चाहिँ हाम्रो विचार पनि मिल्दैन र विचार नमिल्दाखेरि प्लस अर्को कुरा के छ भन्दाखेरि बालेन्द्र शाहलाई मन नपराउने जमात पनि छ, रविजीलाई मन नपराउने जमात पनि छ, हामीलाई मन नपराउने जमात पनि छ। यो हामीले दायरा ठुलो बनाउनुपर्छ, फराकिलो बनाउनुपर्छ। रविजीलाई मन नपराउने मान्छे हाम्रोमा हामीले हटाउन सक्यौँ नि, हामीलाई मन नपराउने मान्छे बालेन्द्रजी र रविजी हुनुहुन्छ, उहाँनिर हटाउन सकियो नि त। तर गठबन्धन गरौँ न, तिनवटा नेताको हात उठाएर हामी नयाँ भर्सेस पुरानो भन्ने तरिकाले वर्कआउट गरौँ न भनेर मैले प्रस्ताव गरेको केन्द्रीय कमिटीमा, गठबन्धन गरौँ।
ओके, गठबन्धनसम्म ठिक हुन सक्थ्यो।
तर बालेनजीको यस्तो स्टेटमा आयो कि गठबन्धन त चान्सै छैन, एलायन्स त हुनै चान्सै छैन, कि एकता कि खतम भनिसकेपछि कुलमानजीले पनि अब पछिल्लो समयमा होइन ठिकै छ, अब यो पार्टी यस्तो स्पिडमा गइरहेको थियो, त्यो स्पिडमा गइरहेको पार्टी काहीँ एक्सिडेन्ट भइदिइहाल्यो भने त भन्ने डराउनु पनि भयो उहाँ अलिकति जस्तो लाग्छ मलाई।
है।
अथवा भनौँ त्यो किसिमको अब उहाँ राजनीतिक व्यक्ति होइन, हामी पनि खास एक्चुली भन्यो भने राजनीति भन्दा पनि परिणामको दिन आएको मान्छेहरू नि होइन।
हो हो।
हामीलाई के छ भन्दाखेरि सङ्गठनमा सबै आबद्ध मान्छेहरू, सबै आकाङ्क्षीहरू, सबै राम्रो नियतिले पनि त आएको नहुन पनि सक्छ नि। त्यसकारण मिल्यो भने हामी अलिकति सहज रूपमा सजिलै परिणाम पनि दिन सकिन्छ, एक्लै जाँदाखेरि चाहिँ गाह्रो पनि हुन्छ भन्ने कुरा पनि थियो क्या। त्यसकारण अनि हाम्रो अन्तिम एन्ड गोल भनेको जे भए पनि परिणामै दिने हो होइन, देशलाई समृद्धि बनाउने हो। त्यो भनिसकेपछि ल आइडियोलोजी आफ्नो ठाउँमा छ तर परिणामतिर फोकस हुनु त भनेर हामी अगाडि बढेका हो। अथवा भनौँ म त खास एक्चुली लास्ट टाइम पनि तपाईँले राजसभाको साथीहरूलाई सोध्नुभयो हुन्छ सबैलाई, धेरैजना साथीहरूले श्री गुरुङ चाहिँ यो एकताको विरोधी छ भनेर पनि प्रचार प्रसार गर्नुभएछ होइन। र मेरो बारेमा धेरै साथीहरूले इन्टरनली, यो बाहिर निस्किएको छैन तर इन्टरनली धेरैजनाले प्रतिशोध पनि साध्नुभएको छ। तर मेरो उद्देश्य के थियो भन्दाखेरि यो अहिलेको क्षणिक समाधान होइन, दिगो र दीर्घकालीन रूपको समाधान हुनुपर्छ भन्ने कुरा हो। किनभने यी साथीहरू, धेरैजना साथीहरूभन्दा त मेरो राजनीतिक पृष्ठभूमि धेरै पुरानो पनि छ नि होइन। मैले त धेरै लामो समयदेखिको अल्टरनेटिभ पोलिटिक्समा त धेरै काम पनि गरेको छु नि होइन। संविधान निर्माताका मैले जतिको व्यक्तिगत रूपमा कसैले पनि कन्ट्रिब्युसन गरेको छैन चिनेको साथीहरूभन्दा चाहिँ धेरै नै गरेको छु मैले। त्यसकारण मैले त्यो नाताले अल्टरनेटिभ पोलिटिक्समा मेरो पनि एउटा राम्रो खालको कन्ट्रिब्युसन र बुझाइ भएको नाताले मैले त्यो एउटा प्रस्ताव गरेको थिएँ। तर त्यो चिज हुन सकेन र पछिल्लो समयमा यसले एउटा चाहिँ सबैभन्दा घाटा हामीलाई भयो।
सबैभन्दा घाटा तपाईँहरूलाई भयो के। अब त्यसपछि त उज्यालो नेपाल पार्टीको नेतृत्वलाई लिएर त धेरै प्रश्न उठ्यो नि त। उहाँ त खोइ त राजनीतिमा त उहाँ त असफलै हुनुभयो भन्ने न्यारेटिभ्स मान्छेले सेट गर्न थालिसक्यो। मिडियाका कतिपय मान्छेहरूले बोलेको तपाईँले सुन्नुभयो होला होइन, कुन तवरले उहाँलाई चाहिँ प्रस्तुत गरिएको थियो, गरिँदैछ होइन। उहाँ त अब पोलिटिक्सको लागि उहाँ हुँदै होइन भन्ने खालको भाष्य नै बनाइयो नि।
उहाँहरूले पोलिटिक्स भनेको ढाँट्ने छल्ने बुझ्ने भएको भए अर्को कुरा हो, डिग्निटी र पर्फर्मेन्स हो भने उहाँ जतिको को चाहिँ होला त पोलिटिक्समा राम्रो गर्न सक्ने अथवा भनौँ सरकारमा राम्रो काम गर्न सक्ने। अस्ति 3 महिना सरकार बन्दाखेरि उहाँले बञ्चरे डाँडा गएर क्लियर नगरिदिनु भएको भए 3 वर्ष भयो नि त्यो बञ्चरे डाँडा खुलेको, 3 वर्षमा नगरेको काम उहाँले 15 दिनमा गरिदिनु भएको छ।
के गर्नुभएको छ मलाई याद छैन।
सो 3 वर्षसम्म त्यहाँनिर चाहिँ बिजुली रहेनछ होइन, राति काम गर्ने त्यो, किनभने दिउँसो मात्रै काम गर्ने, राति कामै नगर्ने। त्यस पछाडि त्यहाँनिर उहाँले ओभरनाइट, किनभने बन्द भएको थाहा छ नि तपाईँलाई, 10-12 दिन बन्द भयो नि बञ्चरी डाँडा।
कुन पिरियड बिचमा त पटक पटक भइरहेको थियो, भर्खरै हो?
अस्ति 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 भर्खर उहाँ मन्त्री हुँदाखेरि त्यस पछाडि बन्द भयो बञ्चरी डाँडा।
ए ओके ओके। अँ
बञ्चरी डाँडा बन्द भइसकेपछि ठुलो आन्दोलन भयो त्यहाँनिर। 10-12 दिन बन्द भइसकेपछि उहाँ आफै जानुभयो त्यहाँनिर। कुनै नेताले अथवा कुनै जनप्रतिनिधिले साहस नगरेको चिज हो त्यहाँनिर गएर आफै जाने भनेको, किनभने त्यहाँ गएको भए त्यहाँनिर ढुङ्गा लाग्थ्यो। तपाईँलाई थाहा छ नि त्यहाँनिर त पुरा पुलिस एस्कर्टमा त्यहाँनिर डम्प गरेका छन् होइन।
हो हो।
अस्ति पनि ठुलो आन्दोलन भइसकेको थियो त्यहाँनिर, पुरा ढुङ्गा हान्नेदेखिको हरेक चिज भइसकेको थियो त्यहाँनिर। कुलमान घिसिङ मात्रै एउटा यस्तो मान्छे हो जो जानुभयो त्यहाँनिर, र त्यहाँ स्थानीयहरूले सिधै भने तपाईँको ठाउँमा कोही आएको भए त्यसको खुट्टा भाँचिदिन्थ्यो, तपाईँ आउनुभयो 15 दिनको तपाईँलाई टाइम दिन्छु, यदि काम गर्नु भएन भने तपाईँलाई पनि welcome छैन भनेर। उहाँले भोलिपल्ट 24 आवर्स समथिङमा त्यहाँ बिजुलीको पोल गाडिदिनु भयो, बत्ती बालिदिनु भयो, 24 आवर्स काम हुनु सुरु भयो। लिचेट पम्प हालिदिएर त्यहाँनिरको जति पनि लिचेटको समस्या थियो त्यो पम्प हालेर त्यहाँनिर मजाले म्यानेज गरिदिनु भयो होइन। त्यस पछाडि उहाँले ठेकदारलाई फोन गरेर अथवा जसरी हुन्छ यस्तो निर्देशन दिएर यति छिटो त्यहाँनिर चाहिँ बाटोघाटो बनाइदिनु भयो। अहिले काठमाडौँवासीले यति छिटो भुल्दैछ क्या यो चिज, अथवा नेपालीले कति छिटो भुल्छ, कामहरूलाई भुल्छ क्या, भाषण र चिप्लो नारालाई चाहिँ याद गरिरहेको छ। तपाईँले अझै पनि याद गर्नुहोस्, 3 महिनाभित्र उहाँले मेलम्ची बन्द गरेको याद छ तपाईँलाई अस्ति भर्खर?
थाहा छैन।
तपाईँले न्युज हेर्नुहोस्, अस्ति भर्खर मेलम्ची डोजर लगाएर बन्द गर्दै आएको छन् स्थानीयहरूले, माग सम्बोधन भएन भनेर।
अँ
उहाँ यहाँबाट 4 बजे निस्केर जानुभएको थियो। म बिहान 7 बजे पुग्दाखेरि कहाँ जानुभयो मन्त्रीज्यू भन्दाखेरि म 4 बजे नै हिँडिसक्नुभयो मेलम्चीमा। उहाँ गएर स्थानीयहरूको माग सम्बोधन गरेर बाटो खोलिदिनु भएको छ क्या, त्यो पानी खोलिदिनु भएको छ कि, नत्र भने यहाँनिर सबै काठमाडौँवासीले नि ट्याङ्करका ट्याङ्कर पानी किनेर खानुपर्ने अवस्था हुन्थ्यो। तर नेपालीहरूले कामलाई चाहिँ कस्तो मतलब नगरे हो भने क्या होइन। उहाँले यदि चाहनु भएको भए अस्ति बक्यौदा थियो नि जुन चाहिँ ट्रङ्क लाइन र डेडिकेटेड लाइनको, त्यो बक्यौदा उहाँले केही पनि आँखा चिम्लिदिएको भए नि अहिले हाम्रो पार्टी नेपालको नम्बर 1 पार्टी हुन्थ्यो।
कसरी?
अहिले किन हाम्रो मिडियामा केही पनि छैन होइन? त्यो कुरा हामीले भनिराख्ने कुरा होइन होइन। ठेकदारहरूको ठेक्का नतोडेको भए हाम्रो पार्टी नम्बर 1 हुन्थ्यो होला होइन। सो यो चिजहरू जति पनि गर्नुभएको छ, यो चिजले चाहिँ खास जनताहरूलाई खासै असर पार्दैन। असर जनताहरूलाई चाहिँ चिप्लो घस्नु पऱ्यो, भाषण दिनु पऱ्यो, फिल्मी शैलीमा भाइरल हुनु पऱ्यो। अनि यो देश कसरी कता गइरहेछ त बेसिकली। अनि उहाँ चाहिँ राम्रो के अरे राजनीतिकर्मी होइन अरे, उहाँ चाहिँ राजनीतिको लागि होइन अरे। जो चाहिँ यहाँ ढाँट छ, छल छ, ठग छ, जे पाए त्यही बोल्छ होइन, जसलाई चाहिँ देश बनाउने यताउताको कुरै छैन, उसलाई जिम्मेवारी नै छैन, उसको एथिक्सै छैन, त्यो मान्छे चाहिँ राजनीतिमा एकदम सुहाउँदो व्यक्ति रे। तपाईँ आफै विचार गर्नुहोस् कि
होइन, उहाँ निष्ठावान होला, तर अब त्यही त पोलिटिक्स गर्नलाई त
छल्नु पऱ्यो
जान्नुपर्ने पनि होला नि त। उहाँले जान्नु भएन नि त, अब आफ्नो गुम्यो नि त समानुपातिकमा त्यत्रो सिट सङ्ख्या गुम्यो। तर अब फेरि त्यसको मतलब फेरि चुनाव एकैचोटिलाई मात्रै होइन, फेरि जिन्दगीभरि के अरे एकैचोटि मात्रै चुनाव बेहोर्नुपर्ने, हेर्नुपर्ने, भोट हाल्नु पाउने भन्ने होइन। फेरि 5 वर्षपछि अथवा नेपालमा त 2-3 वर्षमै चुनावहरू होइन, मध्यावधि समेत भइरहेको कन्टेक्स्टमा फेरि चुनाव आउला, फेरि उहाँले त्यो कुरा लेसनको रूपमा लिएर अगाडि बढ्नु होला, त्यो ठिक छ। तर यो पटकलाई अलिकति चिप्लिनु भयो भन्ने कुरा त फेरि हो।
एकदम एकदम होइन। हामीसँग टाइम छैन क्या, यो चुनाव गइगयो, अर्को चुनावमा हामी मिलाउँला त नो प्रब्लम, त्यो होइन, त्यो मिलाउँला भन्दै गर्दाखेरि त्यो ड्यामेज कन्ट्रोल त देशले बेहोर्यो नि त, जनताले बेहोर्ने पऱ्यो नि त।
एक्ज्याक्टली, त्यो छैन नि त।
मध्यावधि हामीले मध्यावधि पछाडि हामी गर्छौँ अथवा, किनभने यो सिचुएसन हेर्दाखेरि त यस्तो तरिकाको पोलराइजेसन छ। यो पोलराइजेसन भनेको त डेमोक्रेसीमा सबभन्दा नराम्रो एउटा उदाहरण बनिरहेको छ क्या होइन। यो चिजले गर्दाखेरि त भोलिपल्ट तपाईँ आफै विचार गर्नुहोस् है, अहिले बहुमत आउने सिचुएसन एकदमै गाह्रो छ कसैको पनि।
कसैको पनि।
मैले लास्ट टाइम जब हाम्रो एकता भाँडियो, रासोपाका महामन्त्रीज्यू कविन्द्रजीसँग म आधा घन्टा त्यो फोनमा कुरा गरेँ मैले। कविन्द्रजी हेर्नुहोस्, हाम्रो सङ्गठन जेसुकै भए पनि गाह्रो अवस्थामा छ तपाईँको हाम्रो, जेसुकै भए पनि हामी दुईजना नमिलिकन गाह्रो छ है। काठमाडौँभित्रको 15वटा निर्वाचन क्षेत्रमा पनि हामी दुईजना मिलेनौँ भने अझै पनि गाह्रो छ है। तपाईँले हामीलाई मात्रै जितेर पुग्दैन, हामीले तपाईँलाई जितेर मात्रै पुग्दैन। यो लडाइँ तपाईँ र हाम्रो बिचको होइन है। यहाँनिर हामीले मिलेर वर्कआउट गर्नुपर्छ, किनभने हाम्रो पनि हरेक निर्वाचन क्षेत्रमा 5 देखिको 10,000 भोट त छ नि होइन। अलिकति राम्रो माहौल क्रिएट गऱ्यो भने 10,000 क्रस गर्छौँ हामी पनि, र काठमाडौँमा 10,000 भनेपछि जितिहालिन्छ हामीले। र हाम्रो पनि हाम्रो नेवार समुदायको साथीहरू धेरैजना साथीहरू हुनुहुन्छ हाम्रो टिममा होइन। र अब बागमती प्रदेश भनेको अब जनसङ्ख्याको आधारमा तामाङहरूको बाहुल्यता भएको ठाउँ हो यो होइन। र सबैभन्दा बढी निर्वाचन क्षेत्र बागमती प्रदेशमा छ। र यो तरिकाको अवस्थामा हामीले रणनीतिक रूपमा अगाडि बढ्नुपर्छ। समुदायलाई नजरअन्दाज गर्नु हुँदैन। तपाईँहरूको जिल्ला सभापतिहरू पनि हेर्नुहोस् एकचोटि, हाम्रो जिल्ला सभापति नै एकचोटि हेर्नुहोस्। हाम्रो जिल्ला सभापतिहरू तपाईँले आफैले आकलन गर्नुहोस् न, सबैजना अब मैले उमेरलाई त्यो प्लस पोइन्ट भन्नु खोजेँ होइन, 40+ छ सबैजना, प्रायः सबैजना व्यावसायिक रूपमा अथवा भनौँ प्रायः जसो इन्जिनियर्सहरू होइन, अलिकति जस राम्रै गरेका साथीहरू हुनुहुन्थ्यो र राम्रै किसिमको सहकार्य गरेको भए परिणाम पनि निकाल्न सकिन्थ्यो भन्ने तरिकाको बुझाइ हो मेरो। तर यो 33वटा निर्वाचन क्षेत्रमा हाम्रो एकता अथवा गठबन्धन नहुँदाखेरि यसको परिणाम खासै राम्रो त आउँदैन, गाह्रो होला नि त हामीलाई, दुवैजनालाई गाह्रो छ नि, उहाँहरूलाई भन्दा हामीलाई गाह्रो होला, तर हामी प्रिपेयर्ड छौँ। किनभने हामीले जब एकता छोडिसकेपछि अब हामी कि पार्टी कम्प्लिट छताछुलो छोडिदिनु पऱ्यो, छोडेर हिँड्नु पऱ्यो, नत्र भने त राजनीतिमा आइसकेपछि एउटा आँट गरिसकेपछि अब निर्वाचनदेखिको भाग्ने कुरा त आउँदैन। निर्वाचनमा हाम्रो एजेन्डा के हो, हाम्रो विचार के हो, हाम्रो नीति के हो, यो चिज त लिएर त जानु पऱ्यो जनता समक्ष। र हाम्रो त परिणाममुखी एउटा एक्सपिरियन्स छ, ब्याकग्राउन्ड छ, त्यो चिज पनि जनतालाई बुझायो भने जनताको साथ समर्थन पाइन्छ भन्ने आशले हामी अगाडि बढिरहेका छौँ।
गुड, त्यो त राम्रो हो। तर अब यो उज्यालो नेपाल पार्टीमा अब अहिले कति चाहिँ निर्वाचन क्षेत्रमा तपाईँहरूले उम्मेदवारी दिनुभएको छ ठ्याक्कै थाहा भएन, तर सबैतिर तपाईँहरूको छैन नै होइन। र अब कुलमान घिसिङ बाहेक अरूले जित्दैन भन्ने खालको पनि अब कुरा छ बाहिर, चर्चा परिचर्चा छ। भलै अब तपाईँकै मैले कुरा गर्दा तपाईँलाई मैले सुरुमै त्यत्रो तारिफ गरिसकेँ, तपाईँ एउटा क्यापेबल सबै हिसाबले बुझेको, एउटा राम्रो ब्याकग्राउन्ड भएको र सोसल वर्कमा पनि तपाईँ इन्भल्भ भएको मान्छे हो, तपाईँले पनि जित्नुपर्ने हो, तर तपाईँले पनि जित्न गाह्रो छ भनेर भनिएको अवस्था छ। कुलमान घिसिङले मात्रै जित्नुहुन्छ भन्ने कुरा छ होइन। अब त्यसलाई त कसरी चिर्नुहुन्छ थाहा छैन तपाईँ।
हो, अब प्रतिस्पर्धा हो। मैले अघि पनि भनिसकेँ, हाम्रो डेटाबेस अनुसार हामी एक किसिमले पोजिटिभ छौँ, तर एट the same time database भन्दा पनि अन्तिममा त परिणामै हो नि सबभन्दा महत्त्वपूर्ण चिज हो। अनि निर्वाचन भन्ने चिज चाहिँ लहरले चल्छ होइन, लहर कता के हो भन्ने तरिकाको कुरा छ।
एक्ज्याक्टली।
अघि पनि मैले भनिसकेँ कि हामी मिडियामा एकदम तल छौँ, मिडियामा हाम्रो प्रेजेन्सै छैन।
नदिइएको हो कि तपाईँहरू नपुग्या हो कि के हो?
अघि नै भने नि तपाईँलाई मैले, यदि अस्ति सरकारमा हुँदाखेरि उहाँले यो विद्युत बकौताको कुरा गरौँ अथवा चाहिँ यो ठेकेदारहरूको ठेक्का भङ्ग गर्ने कामहरू चाहिँ नगर्नु भएको भए हाम्रो पार्टी नम्बर 1 हुन्थ्यो भन्दैछु त म बेसिकली होइन। किनभने म लामो समय मिडियामै व्यवसाय गरिरहेको व्यक्ति हुँ होइन। मेरो पढाइ पनि कम्प्लिटली मिडिया नै हो नि, सबैजना साथीहरू चिन्छु र मलाई दुःख लाग्छ हाम्रो media can be easily controlled होइन, पैसा भयो भने जे पनि कन्ट्रोल हुन्छ नि त, त्यही पनि हाम्रो देशको अझ सजिलो छ जस्तो लाग्छ मलाई। अनि
त्यो भइरहेछ नेपालको कन्टेक्स्टमा
अब भएको हो कि भन्ने कुरा हो नि यसो हेर्दाखेरि, किन भन्दाखेरि जुन तरिकाले सबैजनालाई थाहा छैन होला, यहाँनिर त सबैजना चाहिँ पङ्गुहरू मात्रै त छैन नि, लहरको पछाडि मात्रै हिँड्ने मान्छेहरू त छैन नि, यहाँनिर एनालिटिकल स्किल्स भएको मान्छेहरू पनि छ नि होइन। उसले यो देशको हकहितको लागि हायर गर्दा गर्दै कुलमान घिसिङलाई, केपी ओलीलाई, गगन थापालाई, बालेन्द्र शाहलाई सँगै राख्दाखेरि तपाईँले एआईलाई एकचोटि चेक गर्नुहोस् त, नेपालको प्रधानमन्त्रीमा अहिले भर्खर तपाईँले च्याट जिपिटीलाई सोध्नुहोस्, ग्रकलाई सोध्नुहोस्, जेमिनालाई सोध्नुहोस्, रेटिङ गर्दैन। नेपालको लागि सबैभन्दा बेस्ट प्रधानमन्त्री को हुनसक्छ यो मान्छेहरूमध्ये? हर्क साम्पाङकै कुरा गरौँ, सबैजना राख्नुहोस् न त्यहाँनिर, अनि उसले राम्रो तरिकाले बुझाइदिन्छ नि त को हो नेपालको बेस्ट प्रधानमन्त्री र यो प्रधानमन्त्री भयो भने के के गर्न सक्छ र किन प्रधानमन्त्री बनाउनु, एआईले भनिदिन्छ त राम्रो तरिकाले, राम्रो मजाले भन्छ नि।
भन्छ।
अनि हाम्रो नेपालीहरूलाई म त्यति मात्रै आग्रह गर्छु।
एआईले कुलमान घिसिङ भन्छ?
अफकोर्स भन्छ नि, तपाईँले एकचोटि राम्रो तरिकाले सोध्नुहोस्। म सबै जेन्जीहरूलाई के भन्छु भने believe in data, believe in track record, believe in the performance, होइन? त्यसकारण म सबै जेन्जीहरूलाई, नेपाली नागरिकहरूलाई आग्रह गर्दछु कि एकचोटि एआईको सदुपयोग गरिदिनुहोस् जिन्दगीमा, राम्रो तरिकाले क्वेसन सोध्नुहोस् एआईलाई मजाले, र चित्त बुझेन भने हामीलाई पनि सोध्नुहोस् न मजाले, होइन?
तर श्री सर कस्तो भने एआई र फेरि गुगलले चाहिँ त्यो पनि भन्छ होला, त्यो पनि हेरौँला। अर्को के पनि भन्छ भने एमसिसीको सन्दर्भमा पनि उहाँको नाम जोडेर ल्याएको छ है, त्यो विषयमा उहाँ बोल्नु भएको छैन। हर्क साम्पाङले बार बार प्रश्न गरिराख्नु भएको छ होइन, एमसिसी नेपालमा भित्र्याउने वान अफ the के भन्ने इनिसिएटर्स उहाँ पनि हो भनेर भन्छ।
यसको बारेमा तपाईँलाई भन्छु, एमसिसीको एउटा मेन पार्ट भनेको ट्रान्समिसन लाइन है।
ट्रान्समिसन लाइन,
नेपाललाई धनी बनाउने भनेको के हो? ऊर्जा व्यापार हो।
ऊर्जा व्यापार,
सो विद्युत प्राधिकरणले निर्कुल निकालेको हो, हामीलाई ट्रान्समिसन लाइन बनाउनुको लागि इन्भेस्टमेन्ट चाहियो, लगानी चाहियो। उनीहरूले त त्यो प्रोजेक्ट बनाएर सरकारलाई दिने हो। दाता खोज्ने, रिसोर्सेस खोज्ने काम सरकारको हो। त्यो इनिसिएट प्राधिकरणबाट गर्यो होला, तर एमसिसीको लागि त होइन, सरकारलाई मागेको नि त बजेट, सरकारको काम हो त्यो पूर्ति गर्ने भनेर। र म त जहिले पनि भन्छु नि, कुनै पनि डोनेसन कहिले पनि नलिने, लिनु हुँदैन। हामी भिखारी होइन क्या, हाम्रो देश धनी छ क्या, हामी भिखारी होइन। हाम्रो देशलाई समृद्ध बनाउने कुरा गरौँ है, हाम्रो देशमा आर्थिक रूपान्तरण गर्ने कुरा गरौँ, वैदेशिक लगानी ल्याउने कुरा गरौँ, यो डोनेसन नलिउँ, किन डोनेसन सँगसँगै स्वार्थ पनि आएको हुन्छ नि त, होइन?
डोनेसन नलिउँ।
सो एमसिसीको कुरामा यदि कसैले भन्छ भने उसले प्रक्रिया नबुझेको हो। यदि हाम्रो देशमा हामी बिलिभ गर्छौँ र नदी नालाबाट आएको ऊर्जा एक्सपोर्ट गरेर हामी नाफा कमाउन सक्छौँ भन्यो भने त्यसको लागि ट्रान्समिसन लाइन चाहियो है सरकार, मलाई यति पैसा दे भन्नु राम्रो कि नराम्रो त्यो? र त्यो पारित गर्ने भनेको त सरकार मात्रै नै। सरकार तपाईँले हेर्नु भने एमसिसीसँग मागेको इतिहासहरू पनि धेरै अगाडिको सरकारहरू, प्रायः सबै सरकारको इन्भल्भमेन्ट छ र सांसद पनि इन्भल्भ छ। त्यो कुरामा म गइनँ। तर एमसिसी मात्रै होइन, एभ्री ग्रान्टको तपाईँले क्लज हेर्नु भने सेम क्लज हो, एभ्री ग्रान्ट, बुझ्नुभयो नि? त्यसलाई राजनीतिकरण गर्ने हो भने एभ्री ग्रान्ट कुनै पनि लिनु हुँदैन र म लिन पनि चाहदिनँ फ्रेङ्कली भन्नुपर्दाखेरि।
अनि तपाईँले लिन चाहनुहुन्न, तपाईँको पार्टी अध्यक्षले अथवा उज्यालो नेपालले के चाहन्छ भन्ने पनि त होला नि त त्यो त।
हामी चाहँदैनौँ। हाम्रो काम भनेको आर्थिक समृद्धि रूपान्तरण हो, आर्थिक रूपान्तरण हो, होइन? र एमसिसीसँग जोडिनु भनेको मान्छेको मूर्खता हो। र म अहिले पनि के भन्छु, सबैजनालाई आग्रह गर्छु, एमसिसी अनलाइन छ, एमसिएको नेपालको सम्झौता छ, अनलाइन छ, राम्रो तरिकाले हेर्नुहोस्, त्यो राम्रो तरिकाले पढ्नुहोस् है तपाईँहरू। र एमसिसी एमसिए सँगसँगै अरू ग्रान्ट पनि पढ्नुहोस् एक्चुली, तपाईँले बुझिहाल्नुहुन्छ बेसिकली के
होइन, तपाईँले स्वीकार गर्नुभयो कि त्यसमा केही स्वार्थ त डेफिनेटली मिसिएर आएको छ अथवा कुनै बेला हामीलाई गाह्रो साह्रो पर्ने स्थिति पनि हुनसक्छ भन्ने त इङ्गित तपाईँले गर्दै हुनुहुन्छ नि।
होइन। त्यो गाह्रो साह्रो भन्ने चिज भनेको त पर्नै पऱ्यो भने गरिब देश हो, के अरे कमजोर देश हो, गाह्रो साह्रोमा हामी आकलन किन गर्नु? जहिले पनि गाह्रो साह्रो परिरहेकै छ नि, अहिले पनि हेपिरहेको छैन। अहिले पनि
होइन, यहाँ सेनै आएर बुटै बजार्ने स्थिति पनि आउला भन्ने छ नि त आकलन त मान्छे।
एमसिसीको पहिला प्रिएम्बलमै के भनेको छ भन्दाखेरि यो पैसा कुनै पनि अर्धसैनिक, प्यारामिलिट्री फोर्स, आर्मी कुनैमा पनि प्रयोग गर्न पाइँदैन भनेर लेखेको छ। यो चिज त कति एक्सप्लेन गर्ने भन्ने तरिकाको कुरा हो क्या। यो चिज भनेको त राजनीतिकरण जो मान्छेले बोलिरहेको छ, केही लयर नामका व्यक्तिहरूले पनि यो कुरा गरेको देखियो, आफैले पढ्दाखेरि थाहा भइहाल्छ। बेसिकली पढ्दै नपढिकन बहसमा उत्रिदिने नेपालीको बानी एकदमै नराम्रो छ क्या, होइन? त्यस कारण मैले के भने भन्दाखेरि एमसिसी कसले ल्यायो, किन ल्यायो, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो उद्देश्य भनेको त्यो ट्रान्समिसन लाइन नेपालले बनाउनुपर्छ र 400 kVA transmission line बनाउँदाखेरि त्योबाट हामीले आर्थिक समृद्धि हासिल गर्न सकिन्छ। र एमसिसी राम्रो नराम्रो भन्ने चिजहरूको जवाफ कसले दिनुपर्छ? जसले ल्यायो, होइन? र म त के भन्छु भने एमसिसी मात्रै होइन, कुनै पनि ग्रान्ट लिनु हुँदैन, त्यति भन्छु म।
तर तपाईँको अध्यक्ष पनि प्रश्नबाट भागिराख्नु भएको छ यो सन्दर्भमा, उहाँले पब्लिकली यो कुराको रिप्लाई गर्नुभएको छैन।
होइन, उहाँले पनि त्यही भन्नुहुन्छ, राजनीतिकरण किन गर्नु पर्यो यसको बारेमा, आफै पढ्ने हो। म एउटा कर्मचारीको नाताले मेरो काम भनेको ट्रान्समिसन लाइन बनाउने हो, ट्रान्समिसन लाइन बन्नुपर्छ। सरकारले कहाँबाट ल्यायो त्यो सरकारले जवाफ दिनुपर्छ, मैले दिने जवाफ दिने होइन। त्यही हो उहाँको कुरा।
ओके, अब उज्यालो नेपालले के के कुराहरू गर्छ र देश परिवर्तन हुन्छ? तपाईँहरूको एजेन्डा के छ? मेनिफेस्टो आयो तपाईँहरूको?
हाम्रो एक किसिमले राजनीतिक मेनिफेस्टो आइसकेको छ, आर्थिक मेनिफेस्टो आइसकेको छैन, तर तपाईँलाई मैले भने मेरो प्रतिबद्धता मेरो आफ्नो तरिकाले अघि पनि भने आर्थिक रूपान्तरण हो सिधै होइन। हामीले अघि पनि कुरा गऱ्यौँ पर्यटनमा कसरी 35 लाख पर्यटन ल्याउने, कसरी प्रविधि क्षेत्रमा हाम्रो चाहिँ लगानी जुटाउने र लगानी गरेर चाहिँ भएको युवाहरूलाई प्रविधिमा चाहिँ सपोर्ट गर्ने, प्रवर्धन गर्ने र at the same time $5 billion प्रविधिलाई एक्सपोर्ट गर्ने किसिमको एउटा संरचना अथवा त्यो किसिमको नीतिगत रूपमा सुधार गर्ने। ऊर्जाको कुरा गर्दाखेरि नै हामीले पनि अराउन्ड $2.5 बिलियन US डलर्सको इयर एनुअल एक्सपोर्ट गर्नको लागि लगानी ल्याउने सिचुएसन क्रिएट गर्ने, जसले गर्दाखेरि त्यो भनेको दिनको 1 अरब हो क्या, त्यो भनेको दिनको 1 अरब ऊर्जाबाट कमाउने भन्ने लक्ष्य राखेको हो त्यो भनेको होइन। र at the same time export मात्रै होइन, जुन एआई र एजिआईमा 1.5 to 2 trillion डलरको इन्भेस्टमेन्ट भइरहेछ, त्यसको एउटा हिस्सा हामीले यहीँ गऱ्यौँ भने एआई र एजिआईलाई सबैभन्दा चाहिने भनेको एनर्जी र पानी होइन, र एनर्जी र पानी हामीसँग छ। हो, यो चिजले गर्दाखेरि चाहिँ त्यो ठुलो लगानी अबको फ्युचर भनेको एआई एजिआई हो, त्यसमा लगानी ल्याउन सकिन्छ किन टेकसँग पैसा छ, यो ल्याउन सकिन्छ भन्ने तरिकाको कुरा। र अघि पनि हामीले कुरा गऱ्यौँ कृषि, कृषि यति महत्त्वपूर्ण चिज हो। कृषि त डे टु डे चाहिन्छ नि हामीलाई, र कृषिमा धेरै ठुलो सम्भावना छ। $3 बिलियन मार्केट छ। आधुनिकीकरण गर्ने, यसलाई प्रविधि मैत्री बनाउने र हाम्रो युवाहरूलाई कृषिमा आकर्षण गर्ने र यो परनिर्भरतालाई एन्ड गर्नुपर्छ 2 वर्षभित्रमा होइन। अहिले आलुमा हामी आत्मनिर्भर छौँ भने आलु ब्यान गर्नुपर्छ ल्याउन क्या, डेरीमा हामी आत्मनिर्भर छौँ भने डेरी ब्यान गर्नुपर्छ। र सागसब्जीमा 6 महिनामा त हामी सागसब्जीलाई परिपूर्ति गर्न सक्छौँ भने 6 महिना होइन 1 वर्षको टाइम लाइन राखौँ न, 1 वर्षभित्रमा बन्द गर्ने। फ्रुट्सहरूमा कुन कुनमा हामी आत्मनिर्भर छौँ त्यो इम्पोर्ट बन्द गरौँ अनि बिस्तारै यहाँनिर आत्मनिर्भर बनाउँ। अनि व्यापारको कुरा अघि मैले तपाईँलाई भनि नै हालेँ होइन।
बेसिकली तपाईँले जुन तपाईँको चुनावी प्रतिबद्धता थियो उज्यालो नेपालको पनि बेसिकली त्योसँग त्यस्तो धेरै फरक खाँदैन।
एब्सोल्युट, यसलाई अझ इलाबोरेट गरेको छ, अझ डिटेल्ड गरेको छ होइन। यो अन्तिम प्रक्रियामा पुगिसकेको छ एक्चुअली, अब लास्ट फाइनल हामी गर्दैछौँ त्यसलाई।
भनेपछि उज्यालो नेपालको मेन एजेन्डा के के हो भनेर बनाउने कोर टिम मध्येको तपाईँ पनि एक हो।
म पनि छु बेसिकली।
ओके ओके, ठिक छ। अब हामीसँग केही तस्बिरहरू छन् तपाईँसँग सम्बन्धित नै छन्, तपाईँको क्षेत्रका केही साथीहरू जो चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँ कमल थापा, उहाँ पनि धेरै पटक सरकारमा नेतृत्वमा पुग्नु भएको, अहिले तपाईँ पनि उहाँसँग पनि प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँको सम्भावना के छ, उहाँको बारेमा तपाईँको बुझाइ के छ?
उहाँ पनि प्रष्ट वक्ता, पूर्व उप प्रधानमन्त्री, मलाई सम्मान पनि छ उहाँप्रति होइन। उहाँले अस्ति नै बसमा पनि राम्रो तरिकाले आफ्नो एजेन्डा प्रस्तुत गर्नु पनि भएको छ। यदि राजा मन पराउनुहुन्छ, यदि हिन्दू धर्म मन पराउनुहुन्छ भने मलाई भोट गर्नु भन्नुभयो उहाँले। सङ्घीयता खारेज गर्ने उहाँ आफ्नो एजेन्डाप्रति उहाँ क्लियर हुनुहुन्छ।
क्लियर हुनुहुन्छ। ओके, उहाँको जितको सम्भावना?
जितको सम्भावना अब सम्भावना अलिकति ठिक ठिकै बेसिकली उहाँले होमवर्क गर्नुभयो भने होइन।
ठिक ठिकै। ओके, त्यति नै कुराले लगभग पुग्छ होला। तर उहाँको जुन एजेन्डा वाइज उहाँ प्रोग्रेसिभ हुनुहुन्छ कि रिग्रेसिभ हुनुहुन्छ कि इरिलेभेन्ट हुनुहुन्छ कि रिलेभेन्ट हुनुहुन्छ?
होइन, मान्छेले, म त जहिले पनि भन्छु आस्थामा राजनीति गर्नु हुँदैन,
आस्थामा राजनीति गर्नु हुँदैन।
परिणाममा राजनीति गर्नुपर्छ भन्छु म। सो उहाँहरूले आस्थामा राजनीति गर्दै हुनुहुन्छ, त्यो उहाँहरूको आस्थाको कुरा हो फेरि होइन। सो म परिणाममा राजनीति गर्ने मान्छे, म मेरो देशप्रति एकदमै इमान्दार भएर मेरो देशलाई धनी बनाउँछु, मेरो जनताहरू देशप्रति गौरव हुने बनाउन चाहन्छु, त्यही हो मेरो।
Okay, next Balendra Shah.
Balendra Shah, I know him for a long long time actually, धेरै पहिलादेखिको चिन्छु।
Okay,
ऊ पहिलादेखिको नै अलिकति राजनीतिक रूपमा अलिकति चाहिँ अलिकति प्यासनेट मान्छे नै हो जस्तो लाग्छ मलाई। बेला बेलामा फोन गरेर आउँथ्यो उसले। र पछिल्लो समयमा अब अलिकति अप्स एन्ड डाउन्स पनि भयो हाम्रो रिलेसन जस्तो लाग्छ मलाई होइन। उसले मलाई कति सुझावको लागि फोन पनि गरेर आउँथ्यो पहिला पहिला, ऊ मेयर भन्नुभन्दा धेरै अगाडिको कुरा गर्दाखेरि होइन।
okay.
अब मेरो मिल्ने भाइहरूको पनि भाइ हो ऊ होइन। अनि उसले मलाई एउटा मेसेजहरू पनि गरेर आउँथ्यो, फोन गरेर आउँथ्यो, अनि पछि गरिरहनु हुन्थ्यो भनौँ अब होइन। सो उहाँले त्यो उम्मेदवार दिनुभन्दा अगाडि पनि मलाई दुईचोटि फोन गर्नुभएको थियो। अनि मैले भनेको थिएँ आउनु त एकचोटि बसौँ, कुरा के हो एजेन्डा तिम्रो, एकचोटि बसेर कुरा गरौँ।
अनि I will support you, I would love to see like हुन्छ नि इन्डिपेन्डेन्ट अलिकति यङ केटाहरू पोलिटिक्समा, I would love to see that. अहिले पनि म धेरैजनालाई भनेको छु, अहिले कतिजना उम्मेदवार पनि उठाउनु भएको छ, मलाई यति खुसी छु म। जित्नु हार्नु आफ्नो ठाउँमा छ, चुनाव जित्नु हार्नु आफ्नो ठाउँमा छ, राजनीतिमा हार्नु भएन है, होइन? सो डिग्निटीमा हार्नु भएन है। सो बालेनले मलाई एकचोटि चाहिँ दाइ मेरो प्रस्तावक भनिदिनुहोस् भनेर उसले मलाई फोन गरेको थियो मेयरको लागि।
काठमाडौँको मेयरको लागि।
अनि मैले अलिकति त्यतिखेर चाहिँ I think मैले अलिकति असमर्थता देखाउँदाखेरि he was kind of disappointed with me and after that अलिकति हामी अलिकति टाढा चाहिँ भयौँ त्यस पछाडि। तर पछिल्लो समयमा मैले उसलाई मेयर भइसकेपछि त हाम्रो मेयर हो नि त्यस पछाडि, सो मैले अप्रोच पनि गरेको थिएँ कतिचोटि सहकार्यको लागि, हामी कुरा अलिअलि भइ पनि रह्यो। अब तर तितो मिठो खालको सम्बन्ध रहिरह्यो बेसिकली, किनभने मैले धेरै आलोचना पनि गर्थेँ होला सायद उसलाई, मैले सजेसन पनि बढी दिन्थेँ होला सायद।
त्यो तपाईँले पब्लिक प्लेटफर्मबाट दिनुहुन्थ्यो कि व्यक्तिगत रूपमा दिनुहुन्थ्यो?
व्यक्तिगत रूपमा, म्याक्सिमम् रूपमा व्यक्तिगत रूपमा, कोही कोही चाहिँ मैले पब्लिकली पनि गरेको छु उसलाई, तर व्यक्तिगत रूपमा चाहिँ मैले धेरै आलोचना गर्थेँ उसलाई।
ओके, भन्नाले अब तपाईँ प्रस्तावक त बन्नु भएन, उहाँले 3.5 3.75 वर्ष जति काम गर्नुभयो। Was he the best mayor of Kathmandu?
Could have been better.
Okay.
मैले किन त्यस्तो भन्नु खोजेँ होइन, उसको उहाँको सबभन्दा बेस्ट पर्फर्मेन्स भनेको अतिक्रमित जग्गाहरूलाई ब्याक ल्याउनु, that was great.
Okay.
अनि अब संस्कृतिहरूमा लागेको कुरा पनि राम्रो चिज छ, स्किल फेस्ट गरेको पनि राम्रो कुरा छ। त्यस पछाडि अर्को यो शिक्षामा पनि एक किसिमको राम्रै किसिमको गरेको देखिन्छ, एटलिस्ट स्कलरसिपको कुरा एटलिस्ट मैले डिटेलली अध्ययन गरेको छुइनँ त्यो कुरामा, त्यो भएर मैले पहिलाकोसँग कम्पेयर गरेर भने होइन, मैले मिडियामा देखेको मात्रै कुरा गरेँ।
स्कलरसिपको कुराहरू।
तर मैले भनेको र मैले सुझाव दिएको चिज चाहिँ एक्जिक्युटिभमा फेल खाएकोले मैले त्यसमा चाहिँ अलिकति म खुसी छैन त्यसमा चाहिँ।
जस्तो के के कुरा हुन सक्थ्यो, हुन सकेन, पोइन्ट वाइज अलिकति एक दुईवटा।
मैले बालेन मेयर हुने बित्तिकै फर्स्ट चिज मैले उसलाई के भनेको थिएँ भन्दाखेरि नेपालको सबभन्दा ठुलो समस्या भनेको अथवा काठमाडौँको सबभन्दा ठुलो समस्या भनेको ट्रान्सपोर्टेसन र पोल्युसन, पोल्युसन रिलेटेड ट्रान्सपोर्टेसन। उसलाई मैले कति मेसेजहरू पनि पठाएको थिएँ। नेपालको काठमाडौँको हाम्रो एयर पोल्युसन एकदमै नराम्रो छ वर्ल्डकै, हाम्रो स्वास्थ्यमा एकदमै असर पारिरहेको छ। यो 10वटा ठाउँमा पोल्युसन चेक पोइन्ट राखौँ है, म सहयोग गर्छु, यातायात र ट्राफिकसँग एकचोटि सहकार्य गरौँ। अनि म दरबार विकास बोर्डको योजना प्रमुख थिएँ त्यतिखेर, म जुटाउँछु यो डिभाइसहरू, म मिलाउँछु, व्यापारीहरूसँग कुरा गर्छु, 10वटा ठाउँमा इन्स्टल गरौँ, 33% कन्जेसन पनि घट्छ र हाम्रो काठमाडौँको एयर पोल्युसनमा पनि राम्रो तरिकाले यसले कन्ट्रिब्युसन गर्छ भनेर मैले उसलाई बारम्बार भनेँ। अनि ठिक छ, म यो बञ्चरे डाँडाको सकाउने बित्तिकै तपाईँ र म बसौँ भनेर उसले मलाई मेसेज गरेको थियो, तर we never sat after that.
Okay.
अनि मैले बारम्बार यो कुरामा चाहिँ भनिरहेको थिएँ कि यो एयर पोल्युसन भनेको त एकदमै डेन्जर चिज छ नि त, यसलाई केही न केही त गर्नु पऱ्यो नि होइन। र काठमाडौँमा ट्राफिक जामले दिमाग खराब गरिसक्यो। अनि यो एयर पोल्युसनमा ठुलो कन्ट्रिब्युटर भनेको त यो चाहिँ एयर पोल्युट गर्ने गाडीहरू पनि हो नि। अनि यो कुरामा मैले भन्दाखेरि त्यो कारण आउन सकेन, तर उसकै मात्रै त होइन यो, तर he could have led that and would have been great, किनभने हरेक सिटी अफिसको प्रमुख दायित्व भनेको सार्वजनिक यातायात हो।
आज पनि अस्तव्यस्त छ काठमाडौँ।
संसारभरिको सिटी अफिसले फर्स्ट फोकस गर्ने भनेको यातायात हो क्या, पब्लिक ट्रान्सपोर्ट हो क्या, होइन।
ओके ओके।
त्यो कुरा भयो। त्यस पछाडि हाम्रो एकदमै ठुलो टक्कर केमा भएको थियो भन्दाखेरि सडक व्यवसायको कुरामा। यी भन्ने एकजना भाइ छ, ऊ पनि मेरो पनि मिल्ने भाइ नै हो, उसले त्यो आन्दोलनै गर्यो। त्यो गर्दाखेरि मैले खुलम खुला मैले ओपनली कुरा गरेँ, यसरी होइन एउटा स्वरोजगार गर्ने भाइ बहिनीहरूलाई यसरी धरकपट गर्नु भनेको चाहिँ यो युवाहरूलाई पलायन गर्नु हो होइन। त्यसकारण जहाँ पनि संसारभरि लाइसेन्स र पर्मिटिङको व्यवस्था हुन्छ, यो चिजमा ध्यान देऊ भन्ने तरिकाको कुरा गरेपछि बालेनजीले उहाँको साथी कुन विभाग हेर्नुहुन्थ्यो मैले पनि चिनेको थिइनँ, सुनिल लम्साल साथीलाई पठाउनु भएको थियो। मसँग लामो छलफल पनि भयो। मैले भने मेन कुरा भनेको लाइसेन्स र पर्मिट हो है, लाइसेन्सको व्यवस्थापन गरौँ, पर्मिटको व्यवस्थापन गरौँ, कार्यविधि बनाउनु पऱ्यो भने म सहयोग गर्छु, किनभने मसँग त रिसर्च टिम छ होइन, म हेल्प गर्छु।
कार्यपालिकाबाट पनि पास गरौँ, त्यस्तै पऱ्यो भने नगरसभाबाट पनि पास गरौँ, तर यो लाइसेन्स र पर्मिटको काम गरौँ ताकि यहाँको स्थानीय युवाहरूलाई स्वरोजगारीमा बढोत्तरी गर्नै पर्छ।
त्यो त टोटल्ली विस्थापित भयो होइन फुटपाथ व्यवसायीहरू?
विस्थापित भन्दा पनि त्यो झन् गन्जागोल भयो जस्तो लाग्छ मलाई। अहिले तपाईँ जानुभयो भने झन् गन्जागोल भएको छ क्या। नियमन भन्ने चिज धेरै महत्त्वपूर्ण चिज हो। सिङ्गापुरमा पनि सडक फुटपाथ व्यवसाय छ, ब्याङ्ककमा पनि छ, सबै चिजतिर छ, लाइसेन्स र पर्मिट छ, न्युयोर्कमा पनि छ, हरेक ठाउँमा छ। लाइसेन्स र पर्मिट भनेको चाहिँ के हो भन्दाखेरि हरेक मान्छेले, व्यक्तिले, नेपाली नागरिकले, स्पेसली स्थानीय बासिन्दाले है, सकेसम्म स्थानीय बासिन्दालाई प्रायोरिटी दिने र नेपालभरिको अरूलाई पनि, किन राजधानी भएकोले अरूलाई पनि अलिअलि दिने, तर स्थानीयहरूलाई स्थानीय खाना, क्राफ्ट, आर्ट, म्युजिक हरेक चिज हुन्छ नि, यसको लागि लाइसेन्स दिने, तर लाइसेन्स 2 वर्षको लागि मात्रै हुनुपर्छ भनेर मैले प्रस्ताव गरेको थिएँ त्यतिखेर। 2 वर्ष चाहिँ उसले लाइसेन्स गर्नु पायो। त्यो लाइसेन्स चाहिँ के भन्छ भन्दाखेरि पर्मिट अप्लाई गर्नुपर्छ अनलाइन, र पर्मिट पाइसकेपछि पर्मिट पाएको ठाउँमा उसले व्यापार व्यवसाय गर्न पाउँछ, तर 2 वर्ष मात्रै। 2 वर्ष पछाडि उसले सटर खोज्नुपर्छ र सटरमा व्यवसाय गर्नुपर्छ, अथवा उसले चाहिँ त्यस पछाडि चाहिँ औपचारिक रूपमा व्यवसाय गर्नुपर्छ। तर त्यो 2 वर्ष चाहिँ स्थानीय सरकारको संरक्षण हो स्वरोजगारीलाई, किनभने स्वरोजगारी धेरै महत्त्वपूर्ण चिज हो नि।
हो।
मैले देखेको छु कतिजना भाइ बहिनीहरू 1-2 लाख रुपियाँ मात्रै क्यापिटल पुँजी भएका भाइ बहिनीहरूले ठेलागाडा काम गरिरहेका थिए, राम्रो तरिकाले जीविकोपार्जन गरिरहेका थिए, भाइ बहिनीलाई पढाइरहेका थिए कि आज त्यो ठेलागाडा लगिदिँदाखेरि आज विदेश पलायन हुनु परेको छ उनीहरू, किनभने सटरमा त उनीहरूलाई 10-15 लाख रुपियाँको लगानी चाहिन्थ्यो होला, 5-10 लाखकै लगानी चाहिन्थ्यो होला, लायबिलिटिज हाई थियो। त्यतिखेर हामीले त्यो गरेको भए धेरै युवाहरूलाई एउटा चाहिँ मलमपट्टि लाग्थ्यो क्या। र अनि अहिलेको जस्तो बजारमा जता पाए त्यतै फुटपाथ हुँदैन थियो, र 40 वर्षदेखिको फुटपाथ व्यवसाय गर्ने मान्छेहरू पनि छन् क्या। त्यो भएर चाहिँ लाइसेन्सिङ र पर्मिट धेरै महत्त्वपूर्ण चिज हो, स्थानीय तहले त्यो गर्नु पर्थ्यो भनेर मैले चाहिँ त्यतिखेर कुरा गरेको थिएँ।
त्यो कार्यान्वयन भएन।
भएन।
लगभग त्यति नै हो अपुरो भएको कुराहरू।
अरू कुराहरू पनि हाम्रो कुरा त अलिअलि भइरहेको थियो, तर मैले ऊ पनि भनेको थिएँ, यो चाहिँ महानगरपालिकामा चाहिँ पब्लिक ट्रान्सपोर्टको लागि you should at least travel on public transport at least once a week होइन, अनि मेक स्योर that your के अरे ब्युरोक्राट्स चाहिँ पब्लिक ट्रान्सपोर्टमा हप्ताको एक दिन चाहिँ चलाउने नियम राखौँ, ताकि you will see the public transport from your eyes होइन, त्यसबाट मात्रै सुधार ल्याउन सकिन्छ भन्ने तरिकाको कुरा पनि गरेको थिएँ मैले त्यतिखेर।
ओके, अब लागौँ।
अब धेरै लामो भएछ बालेनको बारेमा।
अलि धेरै नै लामो भयो। Can he be the right candidate for the prime ministerial race? यसको लागि उहाँ हो।
अब अहिले जनभावना बालेनमय भएको छ, I hope होइन, अब he listens to people and होइन, अब त्यो गर्नुपर्छ, किनभने धेरै सुधार गर्नुपर्छ, किनभने एक्सपिरियन्स त छैन नि होइन। एउटा महानगरपालिका चलाउनु र देश हाँक्नु धेरै फरक कुरा छ, किनभने फरेन पोलिसी, आर्थिक नीति अनि यत्रो ठुलो ब्युरोक्रेसी, यत्रो ठुलो सञ्जाल चलाउनुको लागि एक्सपिरियन्स महा चाहिन्छ क्या होइन। त्यो भ्यालिडेसन जनताले मात्रै गरेर पुग्दैन, यो सिस्टम र प्रणालीले, यो राजनीतिले पनि, सबै चिजले पनि भ्यालिडेट गर्नुपर्छ, स्पेसली फरेन डिप्लोमेसीले। हामीले धेरैवटा देश देखाएका छौँ कि जहाँनिर फरेन पोलिसीलाई नजरअन्दाज गर्दाखेरि देशै गुमनाम भएको छ, देशै बर्बाद भएको छ क्या। त्यस कारण हामीले अलिकति केयरफुल चाहिँ हुनुपर्छ, specially Balen needs to be very careful, किनभने दुई तिनवटा जुन डिसिजनहरू उसले गरेको छ त्यो चिज सोसियल मिडिया रिझाइ चाहिँ राम्रो भयो, तर अपरिपक्वता देखिएको छ होइन।
ओके,
अलिक सरी है, अलिक कडै गयो कि धेरै खाइयो होला फेरि अब सोसियल मिडियामा क्या।
no worries, no worries, no no worries, no worries. अब फोटो देखिहाल्नुभयो,
अब हर्क साम्पाङजीलाई चाहिँ मैले पर्सनली चिन्दिनँ, तर उहाँ छैन अहिलेसम्म पर्सनली अहिलेसम्म कुरा भएको छैन।
कुरा पनि भएको छैन। ओके।
उहाँले एक किसिमको नेपाली वर्गलाई राम्रो तरिकाले प्रतिनिधित्व गर्नुहुन्छ, तर उहाँलाई मैले अस्ति पनि एउटा स्टेटस लेखेको थिएँ, उहाँको performance has to be for the local level, एक्जिक्युसनको लागि उहाँ राम्रो मान्छे हो। तर सरकार भनेको चाहिँ नि, केन्द्रीय सरकार भनेको एक्जिक्युसनको लागि होइन, नीति निर्माणको लागि हो, नीतिलाई निर्देशन गर्ने हो होइन, माथिबाट गार्जियनसिप गर्ने काम हो। र विदेशतिर तपाईँले हेर्नुभयो भने फेडरलिजममा चाहिँ के हुन्छ भन्दाखेरि साँच्चै नै भन्यो भने केन्द्र सरकारको काम भनेको डिफेन्स, परराष्ट्र, अर्थ लगायतका महत्त्वपूर्ण चिजहरू मात्रै हेर्ने हो, विकास त हेर्दैन होइन। हरेक चिजहरू भनेको हाम्रोमा प्रोभिन्स छ, अरूमा स्टेट होला, स्टेटले आफ्नै कानुन बनाउँछ, आफ्नै सिस्टम हुन्छ, प्रोभिन्सको आफ्नै तरिकाको कुरा हुन्छ। र हामीले देखेको छौँ local body has to be the most powerful र मोस्ट स्टेबल।
र मलाई अत्यन्त दुःख लाग्छ कि साथीहरूले, उहाँहरू दुवैजनाले लोकल लेभललाई नजरअन्दाज गर्नुभयो। त्यो भएर म गोपी हमाललाई सल्युट गर्छु कि उहाँले बुझ्नुभयो कि लोकल लेभल भनेको कति राम्रो हो, कति महत्त्वपूर्ण चिज हो देशको लागि भनेर, होइन? त्यसकारण भनिन्छ नि, ठुलो होइन राम्रो बन्नु पऱ्यो क्या, ठुलो मान्छे होइन राम्रो मान्छे बन्नु पऱ्यो, गोपी हमाल जस्तो बन्नु पऱ्यो।
ओके, अब उहाँ पनि प्राइम मिनिस्टरको लागि भनेर उहाँको पार्टीबाट रेसमा हुनुहुन्छ, के देख्नुहुन्छ चान्सेस?
त्यो पोलिटिकल्ली जे पनि हुनसक्ला भोलिको कुरामा, तर उहाँलाई मैले अहिले पनि भने उहाँ धरानको मेयरको लागि राम्रो व्यक्ति होला उहाँ, होइन? र स्थानीय तहको लागि उहाँ बेस्ट मान्छे हो। उहाँले जुन तरिकाले मान्छेहरूलाई एउटा मोरल बुस्ट गर्नुहुन्छ, जुन तरिकाले प्रतिनिधित्व गर्नुहुन्छ, होइन, त्यो चिज भनेको हेर्दाखेरि हामीलाई पनि आनन्द आउँछ। तर त्यो केन्द्र सरकारको काम होइन क्या, केन्द्र सरकारको काम गएर बेल्चा हान्ने होइन नि, तर बेल्चा हान्नुपर्छ स्थानीय सरकारले चाहिँ क्या। जुन कमी चाहिँ बालेनसँग भयो क्या, बालेन र हर्क साम्पाङको दुईटाको मिश्रित हुनुपर्थ्यो कति चिजहरू के,
त्यो हुन सकेन। ओके, अर्को तस्बिरमा जाउँ। ईश्वर पोखरेल तपाईँकै क्षेत्रमा प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँ अब राजनीतिमा कति वर्षदेखि, सायद तपाईँको एज जति नै लगभग उहाँ राजनीतिमा हुनुहुन्छ होला, होइन? उहाँ रिलेभेन्ट हुनुहुन्छ कि हुनुहुन्न, कि के हुनुहुन्छ, अथवा उहाँको चान्सेस के छ?
म उहाँ भएको भए त नि यतिखेर किताब लेख्थेँ, होइन, एडभाइजर हुन्थेँ, मजाले चट्ट रिटायर्ड लाइफ बिताउँथेँ, आनन्दले बस्थेँ कि। म त डाँडा काँडामा टक्क फार्म हाउसमा है, टक्क कृषि गर्दै आनन्दले लाइफ उ गरेर बस्थेँ कि। किनभने उहाँ कम्प्लिटली डिस्कनेक्टेड हुनुहुन्छ कि what matters to the people भनेर। अनि I'm so sad to see उहाँहरूले जुन कन्ट्रिब्युसन गर्नुभएको छ यो देशको लागि, अब अहिले आएर सबैजनाले उहाँहरूलाई यति गाली गर्नुहुन्छ, त्यही पनि उहाँहरूले किन बुझ्नु भएको छैन यो कुरा के? जुन चिज उहाँहरूले जुन योगदान पुऱ्याउनु भएको छ त्यो योगदानलाई पोजिटिभ न्यारेटिभ बहसको कुरा होला, तर जुन चिज उहाँहरूको राजनीतिक दौरानमा उहाँहरू हुनुहुन्छ नि, त्यो भूमिका खेलिसक्नु भएको व्यक्तिहरू नि चुप्प लाएर लाइफ सेलिब्रेट गर्नुपर्ने हो क्या। खै किन उहाँहरूले यो पङ्गा लिइरहनु भएको छ मैले बुझ्नै सक्दिनँ।
जस्तो अब तर मैले चाहिँ अब यसमा अलिकति जोडेँ, अब हाम्रो के अरे चाहिँ युवा साथीहरूको कतिपय चाहिँ कस्तो छ भने अलि बुढाखाडा चाहिँ राजनीतिमा आउनै हुन्न, उहाँहरू चाहिँ पुरै एजको कुराले पनि अथवा अरू कुराहरूले गर्दाखेरि पनि लगभग फेज आउट भइसक्नु भयो भन्ने कुरा छ। तर कतिपय विदेशमा त तपाईँले जस्तो सी जिनपिङ, पुटिन या अहिले डोनाल्ड ट्रम्पकै एज हेर्दाखेरि पनि त उहाँहरू त 70 अराउन्डको या 70 प्लस 80s पुग्न पुग्न लागेको त्यस्तो देखिन्छ नि त, होइन? अनि हामीले चाहिँ हाम्रो बुवा अङ्कलहरूलाई मात्रै पो त्यो एज वाइज मात्रै पो भनिरहेछौँ कि अरू फ्याक्टरहरू पनि छन् जसले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरू फेज आउट भयो अब सक्दैन भन्ने?
Age is just a number भनेर म आफै पनि भन्छु नि। Basically I try to be younger as possible, किनभने I need to be relevant to the majority of the population क्या। हाम्रो देशको एभरेज पपुलेसन हो 25.6 इयर्स।
25.6 इयर्स।
यो एजसँग म रिलेभेन्ट हुनु पऱ्यो, किनभने मेजोरिटी भने त्यो हो नि त, होइन? हाम्रो नेताहरू कतिजना त पुरानो नेताहरू पनि छन् नि त, उहाँहरू पनि त रिलेभेन्ट भइराख्नु भएको छ नि त। कतिजना 70-80 वर्षको बुढाहरू छ नि, म कफी खाँदा क्या मजा आउँछ क्या उहाँहरूको कुरा सुन्दाखेरि। तर मैले त्यो नदेखेको भएर आजको मात्रै कुरा गरेँ होइन, मेरो प्रतिद्वन्द्वी भएर मात्रै भने, प्रतिस्पर्धी भएर मात्रै भने होइन। उहाँलाई लामो समयसम्म कन्ट्रिब्युसन के हो त भन्दाखेरि मैले यादै छैन क्या उहाँले। त्यो भएर यदि अब अस्ति महाधिवेशनबाट पनि उहाँ हार्नु भइसक्यो भनेपछि अब राजनीतिमै गोलमोटोल गरेर बसिराख्ने जसले चाहिँ उहाँलाई हानि पुर्याइरहेको छ मात्रै भनेर, त्यो भएर मेरो एउटा सुझाव मात्रै उहाँलाई, होइन, म भएको भए चाहिँ त्यसो गर्थेँ भन्न खोजेँ मैले।
हो हो।
अब उहाँको कुरा उहाँले जान्नुहोस्।
ओके ओके, ठिक छ। तपाईँको पार्टी अध्यक्ष
हजुर।
के उहाँको सम्भावना छ त अहिलेको यो चुनावपछि प्रधानमन्त्री हुने? किनभने अब अहिले तेस्रो चौथो पार्टीसम्म मात्रै भयो भने पनि सबैको बहुमत नपुग्ने कन्टेक्स्टमा कहिलेकाहीँ च्याखे दाउ भन्छ नि, त्यस्तोमा जो पनि हुन सक्ने चान्सेस छ, त्यस्तोमा केही छ?
अनि सबै पार्टीले एक्सेप्ट गर्ने मान्छे भनेको उहाँ हो। अहिले पनि तपाईँ आफै राख्नुभयो भने कङ्ग्रेस, एमाले, माओवादी, रासपा, मधेसवादी सबै शक्तिहरूले भोलिपल्ट साझा प्रधानमन्त्रीको उम्मेदवार भन्यो भने कुलमान घिसिङै हो।
जुनसुकै परिस्थितिमा पनि, होइन, पर्यो भने, किनभने
देशलाई अप्ठ्यारो पऱ्यो भने पनि, कोही मिलेनन् भने मानौ।
मिल्दैनन् भने मिल्दै मिल्दैनन् नि त अहिले सिचुएसन, एकअर्कालाई गाली गर्ने भए केही पनि छैन, होइन। अब त्यो परिस्थितिमा कुलमान घिसिङ प्रधानमन्त्री बन्ने चान्स अझै पनि छ है। सो त्यो भएर मैले चाहिँ के भन्छु भन्दाखेरि अहिले पछिल्लो समयमा पनि अतालिनु हुँदैन, पतालिनु हुँदैन, पातिनु हुँदैन, मातिनु हुँदैन, आफ्नो तरिकाले अगाडि बढ्ने हो। नेपाललाई माया गर्ने मान्छेहरूले माइन्ड र छाती खोल्यो भने के अरे सबैजनाले बुझिहाल्छन् कि कुलमान घिसिङ प्रधानमन्त्री हो।
अब प्रधानमन्त्री हुनको लागि फेरि पहिले सांसद हुनुपर्छ। क्षेत्र नम्बर 3 मा उहाँले जित्ने चान्सेस के छ?
एब्सोल्युटली। अब उहाँले क्षेत्र नम्बर 3 मा हार्नुभयो भने म पनि राजनीति कहिले पनि गर्दिनँ नेपालमा।
Are you sure? यो त अन रेकर्ड।
अन रेकर्ड,
पछि तपाईँलाई गाह्रो पर्ला
अन रेकर्डै भन्दै अहिले
है। ल
होइन, त्यो किसिमको परिस्थितिमा किन राजनीति गर्ने, होइन, पोइन्टलेस हो नि।
पोइन्टलेस हो है। ल ठिक छ, ल ओके। अब निशाजी पनि योपालि प्रलोपा भन्ने पार्टीबाट क्यान्डिडेट हुनुहुन्छ, तपाईँहरू प्रतिस्पर्धामा हुनुहुन्छ, चिनजान छ?
ए मजाले निशासँग धेरै लामो परिचय पनि हो। I'm glad she is taking that courage, होइन। उसलाई अलिकति हरास पनि भइरहेको देख्छु मैले, बुली पनि भइरहेको देख्छु, उसले ओपनली पनि हालिरहेको थियो अनि मैले सपोर्ट पनि गरिरहेको थिएँ। महिलाहरू राजनीतिमा आउनु पऱ्यो, बोल्नु पऱ्यो।
बेसिक पोइन्ट एउटा।
Absolutely. This is not only about winning and losing के, it's representing पनि के, होइन। भोइस त हुनु पऱ्यो नि त बेसिकली। चुनाव मात्रै सबै चिज हो भनेर हामी अगाडि बढ्यौँ भने त there are so many voice of the voiceless which will never come into the forefront. So Nisha is representing something that's very important for the nation, होइन। Majority of the population is women,
हो त, हो त।
होइन। त्यो अवस्थामा वुमेनहरू पोलिटिक्समा यस्तो गाह्रो छ सिचुएसन, आउनु पऱ्यो, बोल्नु पऱ्यो। निशाले जुन
प्रत्यक्षमा यहाँ बोल्दै गर्दाखेरि जम्मा कति 33 ठाउँ कि कति मात्रै महिलाको प्रतिनिधित्व छ, त्यसभन्दा अरूमा त प्रतिनिधित्व भन्नाले प्रतिस्पर्धामा हुनुहुन्छ, त्योभन्दा अरू कतिपय ठाउँमा त महिलाहरू प्रतिस्पर्धामा समेत हुनुहुन्न, क्यान्डिडेसी नै छैन। भनेपछि उहाँहरू जस्तो मान्छे आउँदाखेरि बुलीसुली गर्ने होइन कि प्रेज चाहिँ गर्नु पर्यो।
एब्सोल्युटली उहाँले बोलेको कुराहरू कतिजना मान्छेलाई चित्त नबुझ्ला, मन नपर्ला।
एक्ज्याक्ट।
मैले बोलेको कुरा पनि कतिजनालाई मन नपर्ला, चित्त नबुझ्ला। कुन चाहिँ भगवान् हो र बेसिकली, होइन? भगवान्हरूमा त खोट थियो भने हामी त मानव हो नि, हामी त खोटबाट बनाएको चिज हो नि, होइन?
हो।
सो बेसिकली सबैजनाले त्यो तरिकाले चाहिँ प्र्याक्टिकल तरिकाले अगाडि हेर्नु पऱ्यो। So yeah, I'm glad Nisha is contesting.
Okay Shri sir, thank you so much for coming. अनि तपाईँको जितको अग्रिम शुभकामना। तपाईँ जस्तो मान्छे चाहिँ सांसद बन्नुपर्छ, यो चाहिँ मैले कुनै पार्टीगत हिसाबले भने होइन या साथीत्वको हिसाबले पनि भने होइन, तपाईँ जतिको मान्छे भयो भने राम्रो हुन्छ। अब बाँकी त जित हारको कुरा हो, अरूलाई पनि त्यतिकै मेरो सम्मान छ। यहाँ हाम्रो एउटा फोटो लास्टमा रहेछ रवि लामिछाने सरको, उहाँसँग पनि सायद तपाईँ कनेक्सनमै हुनुहुन्थ्यो, उहाँको बारेमा पनि सार संक्षेपमा।
रवि लामिछानेजीसँग मेरो कहिले पनि अहिलेसम्म कुरा पनि भएको छैन, भेट चाहिँ भएको छैन। मेरो बुझाइमा उहाँ जनताको आशा भएर आउनु भएको थियो कुनै बेला, र अहिले पनि आशा देख्छु मैले, धेरैजना मान्छेले उहाँहरूलाई सम्मान तरिकाले हेर्नुहुन्छ। तर हाम्रै पार्टीमा पनि धेरैजना साथीहरूले उहाँको धेरै ठुलो आलोचना पनि गर्नुहुन्छ अहिले पनि। मलाई पनि पर्सनल्ली भन्नुपर्दाखेरि उहाँको ब्याकग्राउन्ड कति चिजहरूमा मलाई पनि प्रश्न गर्न मन लाग्छ। अस्ति भर्खर म धोबी चौरमा थिएँ, त्यहाँ साथीहरूले त्यहाँ एकदमै बिचरा कपडा धोएर एउटा सहकारीमा पैसा जम्मा गर्नुभएको रहेछ, उहाँसँग सम्बन्धित सहकारी जस्तो लाग्यो मलाई। अनि उहाँहरूले अलिकति गाली गर्नुभयो होइन, अनि हाम्रो त्यो एकीकरण प्रक्रियामै थियो जस्तो छ। मलाई कस्तो खालको फिल भएको थियो त्यतिखेर भन्दाखेरि अलिकति चित्त बुझाएको थिएन मलाई पनि। र म के भन्छु भन्दाखेरि योपालि मान्छे मन पर्नु आफ्नो ठाउँमा छ, तर देश छ सवालमा है। मान्छेलाई मन पर्ने भने फेसबुकमा लाइक ठोक्ने हो कि, तर योपालि देश बनाउन सक्ने क्षमता छ कि छैन भनेर हेर्ने हो कि। त्यसकारण अहिले यदि हामीले माइन्ड खोलेनौँ, छाती खोलेनौँ र राम्रो तरिकाले हेरेनौँ भने हाम्रो देशले यो जुन जेनजी आन्दोलन पछाडि यो त विषम परिस्थितिमा बनिरहेको निर्वाचन हो नि, यो निर्वाचनले हामीले परिणाम दिन सकेन भने नि यसको हामी आफैले चाहिँ भोलिपल्ट टाउकोमा हात राख्ने चिज हो होइन। मैले जुन हिजो उहाँ 3-3.5 वर्ष राजनीतिमा आउनुभयो, सरकारमा जानुभयो दुईचोटि होइन, संसदमा हुनुहुन्थ्यो उहाँ। मैले राजसभाले कतिवटा विधेयक लग्यो संसदमा र कस्तो कस्तो विधेयक लग्यो भनेर हेरेँ। एउटा प्राइभेट बिल मात्रै देखेँ मैले, अरू बिलहरूमा अलिअलि उहाँहरूको समितिमा बस्नु भएको थियो, त्यो छलफलको कुरा भइ नै हाल्यो होला, तर खासै परिणाम देखिनँ मैले। र राजनीतिमै अलिकति बढी घुमलिएको हो कि जस्तो पनि फिल भयो मलाई। सो रविजीको पर्सनल रूपमा धेरै कुरा नगरौँ, मैले पर्फर्मेन्सको मात्रै कुरा गरेँ।
ओके।
पर्सनल कुरा गर्दाखेरि धेरै चिजहरू आउँछ अनि त्यो पर्सनल चिजहरू अब सबै मान्छे पूर्णता नहोला होइन, मेरोमा पनि कति चिज नराम्रो होला पर्सनल एनालाइसिस गर्दाखेरि, तर परिणाम त हेर्नु पऱ्यो नि।
हो।
सो परिणाममा उहाँहरूले धेरै होमवर्क गर्नु जरुरी छ र आज जुन तरिकाले राजनीति भइरहेछ, जुन तरिकाले उहाँहरूलाई जनसमर्थन छ, त्यसको परिणामप्रति उहाँहरू कतिको जवाफदेह र उत्तरदायी हुनुहुन्छ भन्ने तरिकाको कुराहरूमा ध्यान दिनु होला। किन भन्दाखेरि हिजो जति पनि बाचा गर्नुभएको थियो उहाँहरूको तर्फबाट पुरा भएको छैन जस्तो लाग्छ मलाई। उहाँले विदेशबाट आउने नेपालीहरूको बारेमा कुरा होस्, त्यहाँ ब्लू बस चलाउने कुरा होस्, उहाँले चाहिँ सिइओ राख्ने कुरा होस्, जसले चाहिँ त्यहाँनिर अफिसबाट सबै चिजहरू त्यहाँको स्थानीय अथवा क्षेत्रीय मुद्दाहरूको बारेमा उ गर्ने भन्ने तरिकाको कुराहरू लगायतका धेरै चिजहरू जुन छन् त्यो चिजले परिणाम पाउन सकेन। त्यसकारण यो चिजको फेरि हामी फेरि भिसियस सर्कलमा गयौँ भने त्यो राम्रो हुन्न, त्यति मात्रै भन्छु। उहाँहरूलाई खबरदारी गर्न चाहन्छु म, किनभने उहाँहरू अहिले हाम्रो सबैजनाको आशको कुरा पनि हो, त्यति भएर मैले खबरदारी गरेँ।
ओके। ओके, हुन्छ, thank you so much for coming. अब जाने बेलामा तपाईँलाई हामी एउटा सिल्भर सिक्सको वार्म थेरापी ओइल दिँदैछौँ, नेपाली प्रडक्ट नै, र भविष्यमा तपाईँहरूले पनि नेपालमा यस्तो राम्रो राम्रो उत्पादनहरू गर्नुहोला। तपाईँलाई धेरै दौडधुपमा पनि हुनुहुन्छ, तपाईँलाई केही दुखाइहरू पेनहरू छ भने चाहिँ यसले एकदमै रिलिफ गर्छ।
Thank you.
एकचोटि प्रयोग गर्नुहोला।
टोखा 7मा बनाएर रहेछ हाम्रो निर्वाचन क्षेत्रबाट, एकदमै खुसी लाग्यो।
हो हो
जसले जसले गरिरहनु भएको छ स्वदेशी प्रडक्ट होइन, यसको सधैँ म प्रवर्धनको लागि I'm always glad.
हो।
Thank you, thank you.
Okay, thank you so much.